तिमीहरूसँग मस्केर खेल्दा मनमा नाना थरी कुरा खेल्दछ, तिम्रो वर्णन गर्दा कसैले किन गौरव मलाई हुन्छ। सकेसम्म त जित्छु नै भनेर आएको थिएँ। अब त्यही त हो, जे भयो नि आइडलमा हुने एकजना मात्रै नै थियो, त्यो म हुन सकिनँ। अब त्यहाँ अरू मेरो वर्दी भाइहरू भाइ बहिनीहरू छन्। अहिले जुन रक स्टार मान्छेले पागल भनेर चिन्न आउँछ नि, त्यो सुन्दाखेरि पनि मलाई अहिले चाहिँ त्यही नै हो म, अनि जस्तो जस्तो गर्व हुन्छ क्या। अनि यस अब जुन खोजेको थिएँ त्यो पाइसकेको छु मैले होइन, किनकि रमाइलो लाग्छ अहिले चाहिँ।
म मात्र होइन, म भित्रको म पनि हाँसिरहेको छु जस्तो हो। छोयो छोयो।
जुन म निस्किएँ म त्यसमा केही गुनासो छैन होइन। अनि जे भयो भोटको कारणले भयो। अनि त्यसमा चाहिँ प्लिज म एउटा बिन्ती पनि छ, आइडललाई चाहिँ केही नभनिदिनु होला, किनकि जे बनाउँछ आइडलले बनाउँछ, पछि सिजन 6 हुन्छ त्यसमा पनि गइदिनु होला। नयाँ नयाँ भोकलिस्टहरूको लागि त्यो ठाउँ भनेको एउटा चोखो ठाउँ पनि हो, त्यहाँ आफूले आफूलाई चिनाउन पाइन्छ क्या मेन चाहिँ।
तपाईँलाई चाहिँ पागल भन्दा फेरि खुसी लाग्छ।
हजुर।
सबले पागल भन्छन् तपाईँलाई।
हजुर।
किन भन्छन् पागल?
तोते बोलीमा अब गीतहरू गुनगुनाउँथे अरे बेलामा सानोमा।
तोते बोलीमा।
तोते बेलामा अब हाम्रो हुका मेरोहरू मलाई यस हुका मेरो।
उता मेरो टाइपको।
मैले त्यो बेलामा तिनवटा काम गर्थेँ क्या दिनको।
कति?
तिनवटा काम गर्ने थियो।
हुन त हामीलाई माथि माथि हामी त खेलाउन हो, हामी त कलाकार भन्छन् भन्न जुन मान्छेहरू कलाकार हुन्।
हजुर।
हामीभन्दा माथि कोही डिरेक्टर छ, उसले डिरेक्सन गर्छ, स्क्रिप्ट उही लेख्छ, एडिट उही गर्छ, कतिखेर कसको एक्सिडेन्ट गराउने, कतिखेर कसलाई माथि पठाउने, सबै उसको हातमा हुन्छ अरे कि।
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। सधैँभरिको होइन यो जुनी, केही समयको जीवनशैली, पाए पनि हुन्छ गाह्रो, नपाए नि नहुने।
Stories with Sujan.
तिमीहरूसँग मस्केर खेल्दा मनमा नाना थरी कुरा खेल्दछ, तिम्रो वर्णन गर्दा कसैले किन गौरव मलाई हुन्छ। तिमीहरूसँग मस्केर खेल्दा मनमा नाना थरी कुरा खेल्दछ, तिम्रो वर्णन गर्दा कसैले किन गौरव मलाई हुन्छ। तिमी को हौ बुझ्न गाह्रो भो, तिमीलाई के भनौँ भन्न नै साह्रो भो। तिमी को हौ बुझ्न गाह्रो भो, तिमीलाई के भनौँ भन्न नै साह्रो भो।
आहा, अहिलेको सबैभन्दा भाइरल गीत होइन तपाईँले गाएको।
हजुर।
यो खासमा के अरे ओरिजिनल चाहिँ एकदम टेम्पो एकदम स्लो रहेछ ओरिजिनलको है।
टेम्पो, हजुर, टेम्पो स्लो।
यसलाई चाहिँ तपाईँले स्पिड गरेर गर्नुभयो?
हजुर, हल्का यसको थोरै थोरै बिपिएम बढाएर अनि गरेको।
ए, यो अहिले भनिगएँ मैले, भयङ्कर यो हुन्छ नि टिकटकमा, रिल्समा, अनि उता फेसबुकमा, सर्ट्समा, सबैतिर चाहिँ एकदम के भन्छ छर्रिया छ होइन।
हजुर, छर्रिया छ।
यसो छरिँदा छरिँदै पनि भोट चाहिँ गरेनछन्।
त्यही त, अब त्यही अचम्म लाग्छ मलाई चाहिँ खास गरी। अब हुन त अब त्यही हो, अब सुनेर मात्रै पनि नहुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट सिकिन्छ होइन। किनकि अब मनपर्ने व्यक्तिलाई पहिला भोट पनि गर्नुपर्छ। सो जतिले गर्नुभएको छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि छ मेरो तर्फबाट। अनि ठिकै छ, टप 8बाट निस्किनु भनेकै आउट हुनु होइन कि अब नयाँ जर्नीको पनि सुरुवात हुनु हो होइन। अनि त्यसैले म चाहिँ ह्याप्पी नै छु।
ओके, तपाईँले जस्तो योभन्दा अगाडि पनि हुन त अहिलेको कुरा गरेँ, अहिले तपाईँले यहाँ गाउँदाखेरि त पुरा बाँधेर हात खुट्टा बाँधेर अनि त्यसपछि गाउन लाए जस्तो बोला स्टेजबाट कहाँ कहाँ हाम फाल्ने, उफ्रिँदै पछारिँदै लड्दै बढ्दै गाउने मान्छे,
हजुर, बौलाउनु पर्ने मान्छे,
बौलाउनु पर्ने मान्छे यहाँ बाँधे जस्तो फिल हुँदो रहेछ। यसरी गाउन तपाईँलाई गाह्रो हुन्छ होला है?
हो त होइन, म चाहिँ अब भन्छ नि गाउने बेलामा मेन चाहिने फिलै हो। फिल भयो भने बाँधेर अब यसरी बसिरहेको छ भने त्यो बाँधेर पनि बाँधिने टाइपको चाहिँ हुँदैन, किनकि मनभित्र त चुलबुले नै हुन्छ नि त फिल भएपछि होइन। अनि जे होस् हल्का अलिकति अप्ठ्यारो चाहिँ हुन्छ, किनकि अब बसेर गाउने बानी छैन। अब कहिलेकाहीँ त त्यस्तो धेरै गाह्रो नभए पनि अलिअलि गाह्रो चाहिँ हुन्छ, किनकि खुल्ला टाइममा ज्यान होला र गाउनु पर्ने मान्छे होइन, यत्तिकै चाहिँ अलिक
तपाईँलाई बाँध्न त कसले सक्ला र?
ओके, यो गीत गाउने बेलामा तपाईँले सोच्नु भएको थियो, किनकि त्योभन्दा अगाडि पनि धेरै पर्फर्मेन्सहरू आइडलमा दिइसक्नु भएको थियो, यो यही भाइरल हुन्छ भन्ने लागेको थियो तपाईँलाई?
हजुर हजुर
भनेको यति धेरै क्या हुन्छ नि, मेबी नेपाल आइडलको यो सिजन 5 को चाहिँ सबैभन्दा भाइरल गीत नै यही होला जस्तो लाग्छ मलाई चाहिँ, किनकि 70-80 हजारले त एउटा आइडीबाट 70-80 हजारले चाहिँ टिकटक बनाउनु भएको छ, रिल्समा त्यस्तै छ होइन?
हजुर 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 हजुर।
सोच्नु भएको थियो?
मलाई चाहिँ खास गरी भन्दाखेरि अब त्यो बेलामा अर्को गीत गाउनु लागेको थियो, त्यो बेलामा फेरि भन्ने कबरको गीत गाउनु लागेको थियो। त्यो बेलामा हाम्रो जजहरू सबजना हुनुहुन्थ्यो नि त त्यो बेलामा गीत दिने बेलामा, त्यो बेलामा फेरि भन्ने गीत गाउनु लागेको थियो हामीले, मैले कबवेबको। यसो सोचेँ तिम्रो नजरले यो नगाएको धेरै पनि भइसक्यो, त्यही माथि मान्छेहरूले बिर्सिन पनि लागिसक्यो, किनकि यस्तो लेजेन्ड होइन, अब the x band Nepal, हाम्रो शिव मुखिया दाई, हाम्रो अब शरद दाई त हुनुहुन्न, हाम्रो अरू दुईजना दाईहरू पनि हुनुहुन्छ, रेस्पेक्टेड दाईहरू। अनि उहाँहरूको गीत एउटा पङ्क रक हो नि त, अब जमानाले त्यो अझसम्म एभरग्रिन गीत थियो। अनि मान्छेले चाहिँ बिर्सिन पनि खोजिसकेको थिएन। म चाहिँ यसो सोचेँ कि बरु होइन एकचोटि यो पनि गाइदिन्छु मलाई, किनकि मलाई पनि अति मनपर्ने गीत हो, पर्सनल्ली फेभरेट गीत हो, किनकि मैले गिटारको सुरुवात गरेकै यही गीतबाटै हो क्या। फेरि पहिलोचोटि मैले गिटार सिकेँ यही गीतबाट। अनि यसो सोचेँ अनि यो गीत गाउँ म देख्छु let's try this भनेर, अनि अलिकति छुट्टै पनि गर्छु भनेर गऱ्यो। तर सोचेको थिएन चाहिँ यसरी भाइरल जान्छ भनेर चाहिँ सोचेको थिएन मैले। सिर्फ म चाहिँ आफ्नो बेस्ट चाहिँ दिन्छु भनेको सोचेको थिएँ, तर बेस्ट चाहिँ दिएँ, भाइरल पनि गयो। त्यो भनेको अब दैवकै हातले ल्याएर।
दैवकै हातमा छ सब थोक।
त्यही त।
के अरे भाइरल गइसकिसकेपछि चाहिँ ओहो म त यो, किनकि फर्स्ट एक्सपिरियन्सै होला तपाईँको कुनै गीत यसरी भाइरल भइरहेको अथवा आफ्नो चिजहरू पनि भाइरल भइरहेको भनेर, यो भयङ्कर स्टारवाला फिल आउँदो रहेछ, भुइँ छोड्न छोड्न खोजे जस्तो।
हजुर हजुर, फर्स्ट, हजुर हजुर, फर्स्ट टाइम। हल्का अलिअलि हाम्रो काली सरको डायलग फेरि दोहोऱ्याएँ मैले है। भन्छ नि के अरे आकाश छेड्नु भुइँ नछोड्नु भुइँ नछोड्नु भन्नुहुन्थ्यो। जे होस् भुइँको भुइँमै छु म, तर त्यो गीत चाहिँ आकाश चाहिँ छेडेर गयो, त्यो चाहिँ रमाइलो लाग्छ मलाई।
त्यही त, आकाश त छेडिसक्नुभयो, फेरि भुइँ चाहिँ छोड्नुभयो कि छोड्नु भएन भने
भुइँ चाहिँ छोडिँदैन सायद, जिन्दगी छोडिँदैन, किनकि यही माटोमै जन्मेको, यही माटोमै मिलिनु छ है। सो यही ठिक छ।
उडेर फेरि पछारिनुपर्छ होइन।
त्यही त, त्यही।
ओके, जस्तो तपाईँले आफ्नो पर्फर्मेन्स मार्फत दर्शकहरूको एक प्रकारले मन जित्नु भएको थियो, रकस्टार प्रशान्त भनेर चिनिनुहुन्थ्यो।
हजुर हजुर
धेरै पर्फर्मेन्सहरू अहिलेको यो तिम्रो वर्णन गर्दा भन्दा कम भए पनि जे होस् राम्रो एकदमै मान्छेहरूले धेरै सुनेको गीत।
हजुर
अनि मेरो वरिपरिको अथवा मेरो आफन्तहरू रिलेटिभ्सहरूले पनि प्रशान्तको फ्यान भनेर मैले एउटा त भिडियो कल गरेर देखाएँ है तपाईँलाई, फ्यान हुनुहुँदो रहेछ भनेर।
हजुर हजुर, हो, एउटा त त्यही त।
अनि भनेको तपाईँको फ्यानहरू एकदम धेरै बढिरहेको सोच्नु भएको थियो म आइडलको टप 8बाटै आउट हुन्छु भनेर? हुन त टप 8 भनेको पनि विनर सरह जस्तो लाग्छ, किनकि एकदम टफ हुन्छ, सबजना राम्रो राम्रो छ।
हजुर, अभियसली त्यही त।
सोच्नु भएको थियो त्यही पनि म यहाँबाट आउट हुन्छु होला जस्तो लागेर?
सोचेको त थिइनँ, बट जहाँसम्म पुग्छु आफ्नो बेस्ट दिएर चाहिँ पुग्छु भन्ने सोचेको थिएँ मैले। अनि अझै अब केही यात्रा बाँकी थियो त्यहाँ, तर अब यसमा बन्दगी लाग्यो, त्यसमा केही फरक पनि छैन, किनकि टप 8 भनेको नि एउटा ठुलो अचिभमेन्टै हो होइन। अनि मेन त सुरुमा पहिला आफ्नै सेटिस्फाई चाहिँ हुन सक्नुपर्दो रहेछ क्या। अनि आफूमा सेटिस्फाई भयो भने एउटा सानो कुराले पनि आफूलाई धेरै खुसी दिन्छ भने जस्तो। अनि म चाहिँ यसमा नै ह्याप्पी नै छु। जे होस् अहिले यहाँ अब आइडलमा जे भयो मेरो आइडलले भयो सबै कुरा नै। अब भनौँ न पहिला केही थिएन, अहिले सबै एक्कासी ओहिरेर आउँदाखेरि चाहिँ एउटा खुसी पनि लाग्छ होइन। अब जे नदियो सबै दियो क्या आइडलले होइन। अनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ सबै आइडल टिम, हाम्रो सुरेश सर, हाम्रो जजहरू सबैजनालाई, अनि मेन मेरो गुरुलाई पनि। उहाँलाई झन् जिन्दगी बिर्सिन पनि सक्दैन, किनकि उहाँको पाउँ भनेको चाहिँ मेरो निधार हो क्या।
तपाईँको पहिलो गुरु होइन?
मेरो पहिलो गुरु, पिता समान पनि मान्छु म उहाँलाई, धेरै माया पनि गर्छु, रेस्पेक्ट पनि छ।
उहाँको सिकाइबाट कतिको, उहाँले जसरी सिकाउनुहुन्छ त्यसबाट कतिको सिक्नुभयो जस्तो लाग्छ?
हजुर, उहाँबाट मैले जे जे लिएँ कम समयमा मैले चाँडै धेरै कुराहरू सिकेँ। मेन त अब क्लासिकल नआउने मान्छेलाई अहिले हल्का थोरै थोरै हल्का सरगमहरू पनि आउँछ होइन, प्लस अब तालहरूको बारेमा पनि थाहा भयो। अनि मेन त अरू कुरामा के लाग्छ, के कुरामा म खुसी हुन्छ भने म जे जर्नल हुँदाखेरि पनि गुरुले चाहिँ मलाई यो तेरो यो जर्नल यसमा गाह्रो हुन्छ भनेर चाहिँ जिन्दगी भन्नु भएन क्या। सिर्फ यति गर्नुहुन्थ्यो कि मलाई पुस गर्नुहुन्थ्यो क्या, धकालेर हुन्छ नि अगाडि पुगाउनु कोसिस, तैँले गर्नु सक्छस्, तँ खतरा गर्ने मान्छे हो होइन, त्यसैले त निरन्तर लागिराख, तेरो जिन्दगी रास राम्रो हुन्छ भनेर चाहिँ जो मोटिभेट भनौँ न, अहिलेसम्म जिन्दगीमा खतरा मोटिभेट गर्ने मान्छे हो गुरु चाहिँ। अनि लास्ट याद पनि आउँछ, I miss him a lot है, धेरै मान्छु म उहाँलाई।
गुरु भनेको चाहिँ फेरि गुरु गुरु मात्र भनेको छ, नेपाल आइडलमा हाम्रो कन्टेस्टेन्ट्सहरूको चाहिँ टिचर हुनुहुन्छ उहाँ, प्रिजज पनि हुनुहुन्थ्यो।
हजुर
उहाँले अहिलेसम्म पनि उहाँले नै टिच गर्नुहुन्छ सबैजनालाई निखार्ने, उहाँ भएको कलालाई अझ तिखारेर फलामलाई चाहिँ कसरी तताएर कसरी तिखारेर खुकुरी बनाउने भन्ने उहाँले काम गर्नुहुन्छ। उहाँ चाहिँ मिन गुरुङ हुनुहुन्छ, उहाँलाई यहीँबाट सम्झ्यौँ है हामीले।
हजुर
ओके, अनि भनेको तपाईँ त कोसिस गर्ने मान्छे है, भनेको अहिले आएर त हुन त गुरुले सिकाउनु भयो भन्नुभयो, तर त्यति बेला पनि तपाईँले मलाई जहाँसम्म याद छ प्रि जजमेन्टको बेला र उस बेला पनि क्लासिकल पनि ट्राई गर्छु भने जस्तो मलाई याद छ थोरै।
हजुर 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 यस, त्यो बेलामा सुरुमा पनि तपाईँ उहाँ हजुर र तपाईँ नै हुनुहुन्थ्यो त्यो बेलामा पनि। जे होस् त्यही भएर अहिले सँगै भेट्दा पनि खुसी लाग्छ। त्यही बेलामा पनि गाउँथेँ, तर यस्तो पर्फेक्ट हुन त पर्फेक्ट त अझ पनि छैन, किनकि अब त्यो पर्फेक्टको साथले क्लासिकल गाउनु भनेको त खतरै हो होइन।
खत्रै।
तर जुन हजुर हजुर
तर गाउने ट्राई गर्छु भन्ने एउटा रक स्टारले अथवा रक गीतमा चाहिँ आफ्नो मेन जनर भयो, अब म त क्लासिकल पनि सक्छु, नारायण गोपालको गीत पनि सक्छु भन्ने भन्नु पनि ठुलो कुरो हो कि फेरि।
हजुर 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 त्यो चाहिँ हजुर जे होस् म ट्राई चाहिँ गरेर आउँथेँ। म सानैदेखि बच्चादेखि चाहिँ एउटा के म एउटा गुरुर थियो भन्दाखेरि चाहिँ अब सेल्फ एटिट्युड भनौँ न, त्यसलाई चाहिँ एउटा गर्छु भने चाहिँ गर्छु गर्छु, मेरो दिमागमा चाहिँ त्यस्तो एउटा पोजिटिभ सोच आउँथ्यो। अनि त्यसलाई चाहिँ म फुल्ली रेस्पेक्टको साथले अनि गीतलाई फुल्ली सुनेर गाउने कोसिस गर्थेँ। जे होस् अब गर्दनकै खेल है, जे जे भयो एटलिस्ट गाउन सकिन्छ त्यही नै।
गलाको कलाले जति भ्याउँछ त्यति सक्ने त हो।
हजुर हजुर त्यही त।
अनि आइडलमा तपाईँले यहाँसम्म पुग्छु अथवा टप 8सम्म हुन्छु भनेर चाहिँ सोच्नु भएको थियो कि थिएन?
मैले खास गरी अब सोच्न त हरेक अब यहाँ आइडलमा आउने सबै कन्टेस्टेन्टले सोच्ने भनेकै सकेसम्म जित्ने नै हो भनेर नै आइन्छ। तर एउटा अर्को पाटो हेऱ्यो भने चाहिँ जित्नुभन्दा ठुलो कुरा पहिला हार्नुपर्ने हो भन्ने एउटा पनि छ नि त लाइन होइन। अनि जुन हारमा मजा छ त्यो जितमा पनि छैन कि। अनि त्यो हारले के सिकाउँछ भन्ने कुरा हो मेन चाहिँ होइन। अनि मैले जे सिकेँ त्यो अब संसारमा सायद सबैले सिक्नु पनि पर्छ। अनि मैले चाहिँ अलिक धेरै नै पनि सिकेँ, किनकि त्यो कुराले मैले धेरै पाइ पनि रहेको छु होइन। अनि सकेसम्म त जित्छु नै भनेर आएको थिएँ। अब त्यही त हो, जे भयो नि आइडलमा हुने एकजना मात्रै नै थियो। अब त्यो म हुन सकिनँ। अब त्यहाँ अरू मेरो वर्दी भाइहरू भाइ बहिनीहरू छन् होइन, अनि उनीहरू देखेको पनि हेर्न पाऊँ होइन, उनीहरू भएको पनि म प्राउड लाग्छ नि त होइन। अनि ल यिनीहरू भएछ है भन्यो।
सबैभन्दा जेठो नै तपाईँ होला होइन त्यहाँ?
म जेठो नै भएँ।
गार्जेनसिप जस्तो त्यस्तो हुन्थ्यो
अँ जे होस् रमाइलो हुन्थ्यो। अब नजिक हजुर मेन त्यो एजमा सिनियर भन्दा नि मेन चाहिँ जुन त्यो भाइ बहिनीहरूले गर्ने मसँग रेस्पेक्ट र अनि जुन साथ सपोर्ट हुन्छ नि त्यो दिन्थ्यो नि मलाई पनि उनीहरूलाई त्यत्तिकै माया लाग्ने।
त्यो जेठो भएको एजमा सिनियर भएको भएर।
अनि यिनीहरू चाहिँ यस्तो यस्तो भएर यस्तो यस्तो गरेको राम्रो है, के अरे यो स्टेजमा पनि यिनीहरू यसरी चाहिँ नगरोस्, अलिक तात्तिएरै गरोस्, एनर्जी नै फालोस् भन्ने हुन्छ क्या मलाई नि। अनि जे होस् एउटा फ्यामिली जस्तो इन्भाइरोमेन्ट थियो उनीहरूसँग, अति गहिरो जे होस् जिन्दगी बिर्सिँदिनँ म चाहिँ त्यो चाहिँ।
त्यहाँ त एकअर्काको सँग कम्पिटिसन भन्दा बढी एकअर्कालाई सपोर्ट गर्ने थियो।
हजुर अँ म मेन चाहिँ अब खास गरी यो आइडल भन्ने चिज कम्पिटिसन भए पनि एउटा हिसाबले आइडलको मान्यता चाहिँ यस्तो राम्रो रहेछ कि जुनले ठाउँ ठाउँबाट आएको भोकलिस्टहरूलाई गाउनेहरूलाई चाहिँ यस्तो गहिरो इन्भाइरोमेन्टमा पार्थ्यो कि जुन फ्यामिलीकै आफ्नै दाजुभाइ बहिनी होइन त्यस्तोमा पार्थ्यो कि। अनि मेन चाहिँ त्यही पाउन सबसे ठुलो लाग्छ क्या मलाई चाहिँ होइन। अनि जे होस् अति राम्रो थियो सबैजना, लास्ट मान्छु म, माया पनि गर्छु, I miss them a lot है।
ओके, आइडलबाट बाहिरिसकेपछि के के हुँदैछ?
अँ अहिले चाहिँ अब बाहिरी भएपछि चाहिँ केही गीतहरू पनि छ, रेकर्ड गर्नु पनि छ। अनि मेन त हाम्रो न्यु सरले, हाम्रो गुरुले पनि दिइरहनु भएको छ, त्यो गीत पनि अब मैले इमान्दारीको साथले त्यो निभाउनु पर्छ होइन। अनि विश्वासै दिनुभएको छ, त्यो विश्वास तोड्न पनि सक्दिनँ मैले। अनि प्लस अर्को पाटो हेऱ्यो भने मेरो साइडमा अब मेरो आफ्नै ब्यान्ड पनि छ, त्यो ब्यान्डकोबाट मेरो आफ्नै ओरिजिनल अनि हल्का प्रोग्रेसिभ मेटल जर्नल हो।
ए
अनि त्यो प्रोग्रेसिभ मेटलको जर्नलबाट पनि अब बिस्तारै रिलिज हुँदैछ, बिस्तारै गर्दैछौँ, काम हुँदैछ।
भनेपछि न्यु सरले तपाईँलाई पनि गीत दिइसक्नुभयो।
हजुर यस, भाग्यमानी थियो।
नाइस।
तर निउ सरले उता लगेर गीत दिनुहुन्छ, यता ल्याएर म पोडकास्ट गर्छु, कहीँ बाहिर जानै नपर्ने टाइपको के हुन्छ नि।
त्यही त, हजुर।
भनेपछि तयारीहरू चलिरहेछ।
हजुर, त्यो राम्रै भइरहेको छ।
ओके, रकस्टार भन्ने जुन तपाईँको पहिचान छ नि, यो पहिचान पाएकोमा कतिको गर्विलो महसुस गर्नुहुन्छ, कतिको गर्व गर्नुहुन्छ?
हजुर। सायद अब रकस्टार भन्ने एउटा यस्तो नाम हो कि जुन त्यो म बच्चैदेखि हासिल गर्न चाहने नाम हो कि त्यो है। अनि अहिले जुन रकस्टार मान्छेले पागल भनेर चिनिरहेको हुन्छ नि, त्यो सुन्दाखेरि पनि मलाई अहिले चाहिँ त्यही नै हो म, अनि जस्तो जस्तो गर्व हुन्छ क्या। अनि यस अब जुन खोजेको थिएँ त्यो पाइसकेको छु मैले होइन, किनकि रमाइलो लाग्छ अहिले चाहिँ। अनि भनौँ न म मात्रै हाँसिरहेको होइन कि म भित्रको म पनि हाँसिरहेको जस्तो हुन्छ क्या घरिघरि चाहिँ।
म मात्र हाँसिरहेको होइन, म भित्रको म पनि बडो साहित्यिक, बडो साहित्यिक हो। म मात्र होइन, म भित्रको म पनि हाँसिरहेको छु जस्तो हो। छोयो छोयो। भनेपछि खुसी लाग्छ यो चिजहरू देख्दा है।
अति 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 खुसी लाग्छ।
यो आउट भइसकिसकेपछि दर्शकले कस्तो रेस्पोन्स दिइरहनु भएको छ तपाईँलाई चाहिँ पर्सनल्ली?
राम्रो रेस्पोन्स दिनुभएको छ। अनि जुन म अर्को पनि एउटा कुरा के भन्छु भन्दा, जुन म निस्किएँ म त्यसमा केही गुनासो छैन होइन, अनि जे भयो भोटको कारणले भयो। अनि त्यसमा चाहिँ प्लिज म एउटा बिन्ती पनि छ, आइडललाई चाहिँ केही नभनिदिनु होला, किनकि जे बनाउँछ आइडलले बनाउँछ, पछि सिजन 6 हुन्छ त्यसमा पनि गइदिनु होला। नयाँ नयाँ भोकलिस्टहरूको लागि त्यो ठाउँ भनेको एउटा चोखो ठाउँ पनि हो, त्यहाँ आफूले आफूलाई चिनाउन पाइन्छ क्या मेन चाहिँ। सो जर्नी भने यस्तै नै हुन्छ, उकालो अब त्यही त हो, बाटो हो है, हिँड्दा लडिन्छ, उठ्न सिक्नुपर्छ, त्यही त हो नि।
त्यही त। अनि पागल भन्ने पहिचानसँग चाहिँ हुन त पागल अब कतिपय नराम्रो ठाउँमा पनि युज गरिन्छ।
हजुर, त्यही त।
होइन?
हो नि।
तपाईँलाई चाहिँ पागल भन्दा फेरि खुसी लाग्छ।
हजुर।
सबले पागल भन्छन् तपाईँलाई।
हजुर।
किन भन्छन् पागल?
त्यही त, पागल भन्ने शब्द पनि एउटा तिन किसिमले पागल हुँदो रहेछ क्या मान्छेहरू चाहिँ। एउटा चाहिँ मायामा पागल हुन्छ कोही, होइन, कोही चाहिँ मेन्टल्ली हुन्छ, अनि त्यसको लागि सरी पनि भन्छु म। अनि अर्को चाहिँ भन्दा जसले म्युजिकको गहिराइ बुझ्छ नि होइन, त्यो गहिराइ बुझ्ने बेलामा त्यो फिलले हान्छ क्या मान्छेलाई, यस्तो जोनमा पुगाउँछ कि त्यो मान्छे म्युजिकको लागि मर्न पनि तयार हुन्छ, जस्तो म छु। अनि म चाहिँ पागलै साँच्चीकै, किनकि मलाई गर्व पनि लाग्छ, मलाई मेरो पागल बनाउने मेरो बाउ नै थियो, मेरो ड्याड होइन। अनि
के भएको थियो त्यो, मलाई त्यो स्टोरी सुन्न मन लाग्यो।
सायद 1 क्लासतिर पढ्थेँ म त्यो बेलामा। अनि अब जमाना भनेको त सानो यत्रो टिभीमा, ब्ल्याक एन्ड व्हाइट टिभीमा अब गीतहरू आउँथ्यो नि त। अनि त्यो बेलामा इङ्ग्लिस गीत आउँथ्यो। इङ्ग्लिस गीतमा अब लिङ्किन पार्क भन्ने ब्यान्ड, चेस्टर बेनिङटन।
भनेको तपाईँ इङ्ग्लिस गीतहरू सिक्नु
सानोमै अब सिक्यो भन्दा नि एक्कासी टिभीमा आउँथ्यो। त्यो टिभीमा आएपछि कस्तो लाग्थ्यो भन्दाखेरि अब त्यो एनिमेसन मुभीमा, एनिमेसन भिडियोमा, त्यो अफिसियल भिडियोमा कस्तो टाइपको थियो भन्दा व्हेल पनि यसरी आकाशमा उड्ने क्या। अब व्हेल त हामीलाई बच्चैदेखि पढेको भन्दा पानीमा मात्रै हिँड्छ खास गरी होइन। अनि आकाशमा उडेको देख्दाखेरि त अनि अचम्म लाग्ने, त्यो माथि एनिमेसन छ, त्यो माथि Chester Bennington, legendary singer, rest in peace है। अनि उहाँले गीत गाइरहनु भएको थियो त्यो बेलामा लिङ्किन पार्क भनेको के हो थाहा पनि थिएन, त्यो गीत भनेको के हो थाहा पनि थिएन क्या। त्यो हेर्दा हेर्दा त्यो भाइबले हान्न थाल्यो मलाई। त्यो भाइबले हानेपछि त्यो दिमागमा एक्कासी म्युजिक अब हुन्छ नि गुन्जिन थालेपछि त्यो गीत गाउनु थाल्थेँ क्या मैले।
ए।
अनि त्यो गीत गाउनु थाल्दा म त्यो मुभी हेरेँ कि त्यो टिभी हेरेर गीत गाइरहेको बेलामा ड्याडी टाइममा त्यो टाइममा आउनु भएको थियो क्या एक्कासी। अनि मैले त्यो बेलामा इङ्ग्लिस गीत गाएको देखेर चाहिँ ड्याड वाज सक्ड होइन। अनि ल यसले त इङ्ग्लिस गीत गाउनु थालेछ भन्ने जस्तो भयो क्या ड्याडलाई। अनि त्यसपछि अर्को टाइम मलाई ड्याडले ग्रिन डे, हाम्रो बिली जोएल, ग्रिन डेको Wake Me Up When September Ends, last top chart high buster गीत हो यो है। अनि यो गीतहरू ल्याएर ल यो गीत गा नि त बाबु भनेर दिनुभयो। त्यहाँदेखि भनौँ न मेरो फर्स्ट इन्फ्लुएन्स चाहिँ मेरो ड्याड थियो क्या।
कति वर्षको हुनुहुन्थ्यो अरे तपाईँ?
म त्यो बेलामा होला सायद 7-8 वर्ष।
ए।
साह्रै सानोमै थिएँ।
7-8 वर्षको हुनु।
अनि अब भन्न त मम्मीले भन्नुहुन्थ्यो, म अब युकेजी पढ्दा है, एलकेजी पढ्दाखेरि सानो बेलामा तोते बोलीमा अब गीतहरू गुनगुनाउँथेँ अरे त्यो बेलामा सानोमा। तोते बेलामा अब हाम्रो हुका मेरोहरू मलाई यस, उता मेरो डाले डाले गर्दै यसरी गाउँथेँ अरे मैले पहिला।
उता मेरो टाइपको।
अनि त्यो चाहिँ अब त्यो थाहा भएन, बट जे होस् अहिलेसम्म मेरो फ्यामिली ड्याड र ममले भनेको हिसाबले चाहिँ म सानैदेखि गाउँथेँ अरे भन्नुहुन्थ्यो।
1 क्लासदेखि चाहिँ अहिलेसम्म याद छ मलाई त्यो मेमोरी चाहिँ अहिलेसम्म, कसरी चाहिँ म यसरी चाहिँ यहाँसम्म चाहिँ पुगेँ है, अनि कति मिहिनेत लाग्यो भने चाहिँ त्यो ड्याडले नै।
ड्याडले नै है?
Everything dad.
Guitar सिटार किनेर ल्याइदिनु भएन?
गिटार यस, सानोमा अब त्यसलाई खेलाउन गिटार भनेको नि हामीलाई त ठुलो हुन्थ्यो है। अब अनि खेलाउन गिटार हुन्थ्यो, त्यसलाई झ्याङ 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 गरेर बजाउँथ्यो, कर्ड सर्ड केही थाहा हुँदैन थियो, नोट, अब नोट भए त कहाँ हो कहाँ हो है।
के हो के हो?
अनि यत्तिकै बजाइन्थ्यो, तर गीत चाहिँ गुनगुनाइन्थ्यो क्या। अनि तर के हिसाबले गुनगुनाइन्थ्यो थाहा थिएन, तर एटलिस्ट सानैदेखि नै म्युजिकलाई चाहिँ फिल गर्न खोज्ने।
भनेको बच्चै बेलादेखि चाहिँ म्युजिकका लागि तपाईँ पागल हुनुहुन्थ्यो।
बच्चा, हजुर, बच्चैदेखि। अनि त्यो गिटार देख्ने बित्तिकै कसैले गीत गाइरहेछ भने आनन्दले ध्यान दिएर सुन्ने, रमाइलो लाग्ने क्या त्यो। खै कसो अब एउटा शब्द पनि छ, नाददिनम जगत सर्वम भन्ने होइन। अनि त्यो चाहिँ मैले पछि गएर बुझ्न चाहिँ एउटा हिसाबले बुझ्यो भने चाहिँ सङ्गीत चाहिँ एउटा त्यो डिभाइन फ्रिक्वेन्सी रहेछ क्या। अनि त्यो डिभाइन फ्रिक्वेन्सी चाहिँ बुझ्न खोज्यो भने, त्यो गहिराइ बुझ्यो भने चाहिँ जो पनि पागलै हुन्छ, म मात्रै होइन, जो पनि पागलै हुन्छ।
हो,
हाम्रो भाइ बहिनीहरू पनि पागलै छ, सिर्फ उनीहरूले आफूलाई रिप्रेजेन्ट नगरे पनि उनीहरू पनि पागलै हो। सबै पागलै, गाउने मान्छे सबै पागलै हुन्छ।
हुन त साहित्य र कलामा लागेका मान्छेहरू सधैँ हुँदैनन्
हजुर, त्यो त हो, त्यो त हो,
बौलाहरू भन्छन् नि।
हो नि।
अब यो फेरि अफै मलाई फेरि एकदम अस्ति पनि एउटा एकदम लामो मेसेज आइरहेको थियो सुनिलको पडकास्टमा, सुनिललाई ह्युमिलिएट गरिस् तैँले भनेर मेसेज आयो।
हजुर
कहाँनिर गरेछु मैले, खोइ के के पर्सनल कुराहरू अलिक कोट्याउन खोजेको रहेछु, ह्युमिलिएट गरिस् भनेर भनिरहेको थियो। म फेरि त्यही भएर आज अलिक सभ्य हुने कोसिस गरिरहेको छु।
हजुर।
त्यही पनि चिप्लिहाल्दो रहेछ, बसेको बानी, सानोदेखि लागेको बानी
होइन, म त चल्छ त्यही पनि, नो प्रब्लम।
चल्छ, अरूले मार्ने रहेछ नि
त्यो चाहिँ अब न अब हो त है अब।
फ्यान्सहरू, तपाईँको फ्यान्सहरूले फेरि ए बौला भन्छस्।
अनि ह्युमिलेट चाहिँ गर्नु, त्यो ह्युमिलेट गर्नु खोज्नु भएन, उहाँले एउटा सत्य कुरा नै गर्नुभयो है। अनि त्यो कुरा पनि बुझिनु होला हजुर सबैजनाले।
सो रमाइलो।
त्यही रमाइलो।
ओके, अनि त्यसपछि जति बेला तपाईँ सानो हुँदाखेरि 8 वर्षको हुँदाखेरिदेखि गाउँथे भन्नुभयो, त्यसपछि तपाईँले कहिले पनि म्युजिकलाई आफूभन्दा पर राख्नु भएन?
हजुर, लगभग। हजुर। नै, मैले त्यहाँदेखि अब अहिले यत्रो भइसक्यो, अब यत्रो वर्ष भइसक्यो है। अनि 8 क्लास पढ्दा 9 क्लास पढ्दा पढ्दै पनि कामहरू कति धेरै गरिन्थ्यो। जहाँसुकै गएँ काम गरेँ, जेसुकै काम गरेँ, तर मुखमा सङ्गीत गुन्ज्यो भने चाहिँ जिन्दगी छोडिएन क्या। अब छोड्छु भन्न पनि सकिँदैन क्या त्यो। अब मनभित्रबाट यस्तो त्यो यस्तो भइसक्यो कि त्यो यो छैन त म पनि छैन जस्तो हुन्छ क्या अब चाहिँ। किनकि त्यो अब हुन्छ नि म्युजिकसँग यस्तो लगाव भइसक्यो कि एउटा म्युजिकको एम मात्रै गायब भने नि म गायब भइदिन्छु सिधै।
है,
त्यति चाहिँ एउटा गहिरो सम्बन्ध भइसकेको छ। अनि भने नि त डाइरेक्टली भने चाहिँ म मरिदिन्छु यो बिना सायद त्यस्तै।
भनेको प्रशान्तबाट म्युजिक निकालिदियो भने प्रशान्त प्र मात्र रहन्छ, शान्त हुँदैन, रहँदैन होइन?
हजुर, शान्त रहँदिनँ म, प्र मात्रै हजुर,
त्यसो त अहिले पनि कहाँ तपाईँ शान्त हुनुहुन्छ र?
त्यो चाहिँ
खासमा तपाईँको नाम त अशान्त हुनुभयो, यो फेरि ह्युमिलेसन चाहिँ होइन है।
हो, त्यो चाहिँ होइन।
ओके, अनि त्यो भनेको त्यो इनर्जी चाहिँ त्यो म गर्छु भनेर गर्ने होइन, तपाईँले त्यो स्टेज पर्फर्मेन्स गर्दाखेरि जुन तपाईँ गर्नुहुन्छ नि तोडफोडै गर्ने टाइपको होइन, बडाङ बुडुङ उफ्रिने कि कहाँ गर्ने, खुट्टा भाँचिन्छ कि हात भाँचिन्छ थाहा छैन होइन, माथिबाट तल हाम फालिदिने भनेको त्यो सोचेर गरेको हो कि त्यो भइदिन्छ अटोमेटिक?
हजुर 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 हजुर, त्यही त। यस्तो हुँदो रहेछ के अरे, हरेक गीत गाउने बेलामा के अरे गाउने भन्दा मान्छेलाई फिलै जित्दो रहेछ क्या मेन चाहिँ। त्यो गीत गाउने बेलामा आफूले कसरी गाइरहेको छु भन्ने मेन चाहिँ त्यो कुरा हुँदो रहेछ। अनि जुन बेलामा गाउँछ नि त्यो हरेक शब्दहरूले आफूलाई हान्न थालेपछि अब केही पार्टहरू आफै गरिन्छ भने केही पार्ट त्यो म्युजिकले आफै गर्न लगाउँछ क्या।
ए
अनि त्यो चाहिँ अब डिप फिल भन्छु म त्यसलाई चाहिँ। अनि जुन मेरोमा भइरहेछ त्यो म चाहेर गरेँ भने स्योर बिग्रिन्छ मेरो। अनि जुन मैले जति गरिसकेँ त्यो सबै अब पागलपन्थी, अब बौला जे भन्नुहुन्छ हामी सबैजनाले, म आफै पनि भन्छु होइन, त्यो आफै नै भयो जे भयो। किनकि म त्यो गर्नु नै रमाइलो लाग्छ, म त्यो हुनु नै रमाइलो लाग्छ होइन। अनि जुन छ जुन छु त्यही नै हो।
ओके, यो पागलपन रहिरहन्छ होइन त?
सधैँ सधैँ नम्बर हुन्छ।
मलाई अब के लागिरहेछ नि, हुन त अब तपाईँलाई कतिको कम्फर्टेबल हुन्छ, अब आज म्युजिकल होस् यो पडकास्ट भन्ने लागिरहेको भएर थोरै ब्रेक लिने कि जस्तो लागिरहेछ।
हजुर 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 हजुर
ब्रेक भनेको त्यो मेरो एकदमै फेभरेट तपाईँले गाएको गीत बोल्नै पर्छ भन्ने के छ र, सुन्नुपर्छ होला जस्तो लाग्छ, किनकि यो लास्टै फिल्ममा गाइदिनु भएको थियो तपाईँले।
हजुर। आहा कैलाश अनि स्योर स्योर फर स्योर। हजुर
I don't know technical पार्टहरू त, तर
हजुर
लास्टै फिल्ममा गाइदिनु भएको थियो, लास्टै मन परेको थियो।
हजुर।
सुनाउन त।
बोल्नै पर्छ
आहा,
बोल्नै पर्छ भन्ने के छ र, हेरिदिए पनि पुग्छ। बोल्नै पर्छ भन्ने के छ र, हेरिदिए पनि पुग्छ। हेर्नै पर्छ पनि किन, हेर्नै पर्छ पनि किन, आँखा तरिदिए पुग्छ। आँखा तरी, आँखा तरी, आँखा तरी, आँखा तरी, आँखा तरिदिए पुग्छ।
Right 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 right. बोल्नै पर्छ भन्ने के छ र। तपाईँले गाएपछि यो गीत मेरो फेभरेट भयो।
हजुर, thank you, means a lot.
अनि म अहिले कहिले म जान्छु भन्यो भने जानै पर्छ म सुरु भइहाल्छु कि। गीत पनि अब I don't know, गीत पनि मन पऱ्यो, टेक्स्टहरू पनि त्यस्तै छ नि त फेरि।
हजुर त्यही त, के छ र, हेरिदिए मात्र पुग्छ।
बोल्नै पर्छ भन्ने के छ र, हेरिदिए मात्र पुग्छ नि। तपाईँले फेरि ग्याप, तपाईँको टेक्स्चर पनि, त्यो भोइसको टेक्स्चर पनि एकदम मेबी मलाई लाग्छ यस्तो खाले भोइसहरू सुनिएको छैन, त्यो भएको भएर पनि एकदम धेरै त्यो तपाईँको गीतहरू फरक सुनिन्छ।
हजुर
तपाईँले कुनै पनि गीत गाउनु भइरहेछ भनेदेखि त्यो गीत चाहिँ यो छुट्टै नयाँ गीत हो है, प्रशान्तकै नयाँ गीत हो भने जस्तो लाग्ने त्यस्तो महसुस हुँदो रहेछ।
हजुर मिन्स हजुर, thank you very much.
Okay, अब फेरि त्यहीँ हामी अघि जहाँ थियौँ त्यहीँ फर्क्यौँ है।
Sure sure.
Then तपाईँले म्युजिक सिक्ने अवसरहरू चाहिँ पाउनुभयो कि भएन?
अब म्युजिक सिक्ने अवसर अब त्यो कुरा गऱ्यौँ भने अब हल्का समस्या थियो, फ्यामिली इन्भाइरोमेन्ट त्यस्तै हल्का अलिकति विकै छ मेरो, अनि फुल्ली कोटाउन त चाहन्न, तर जुन अब भनौँ न मनले चाहेको कुराहरू पुरा त पुरा गर्न सकिनँ त्यो बेलामा पनि। अब म्युजिक सिक्न कसलाई चाहिँ मन लाग्दैन, जस्तो त्यही पनि हामी जस्तो पागल, हामी जस्तो गाउने मान्छेहरूलाई होइन। अनि धेरै अति नै म्युजिक नै मन थियो, अब अलिकति गाह्रै हुन्थ्यो त्यो बेलामा, किनकि अब पैसा स्कुल पढ्नलाई त पैसा कनी कनी जुटाउनु पर्थ्यो त्यो बेलामा है। अनि म्युजिक त लास्ट गाह्रै थियो। अनि ठिकै छ अब जे छ यत्तिकै नै गरौँला भनेर चाहिँ अनि सिर्फ गाउन छोडिएन मैले। अनि सिर्फ अब जो मोबाइल गीत सुन्थेँ, अब त्यही भएर म्याक्सिमम् जो जसले गीतहरू गाउनुभयो, जो जो लेजेन्डहरूले गीतहरू दिनुभयो, उहाँहरू सबै मेरो लागि गुरु नै एउटा किसिमको, किनकि उहाँहरूको गीत सुन्दा सुन्दा घोक्रोमा यो भोकलमा पनि टेक्स्चरहरू बनाउनु बस्न थाल्यो आफै है, अनि मसल मेमोरीहरू बस्न थाल्यो। अनि त्यहीँदेखि गीत गाउँदा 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 अब अहिले 22-23 वर्ष पनि भइसक्यो गीत गाउनु थालेको। अनि अहिलेसम्म त आफ्नो गुरुमा आफ्नै थिएँ, बल्ल नै आइडल आएपछि मैले पहिलो गुरु चाहिँ हाम्रो मेन गुरुङ सर।
पाउनुभयो। ओके, मेबी यही जर्नीको दौरानमा हुनसक्छ।
हजुर
तपाईँले अस्ति एउटा कुरा बोल्नु भएको थियो जुन आइडलमा आएको थियो, तपाईँले के अरे म चाहिँ एकदम पेन्टिङ गर्ने अनि के अरे ढलको काम, इनारको काम गर्छु, सो म आउट भए पनि खासै प्रब्लम छैन टाइपको, त्यो चाहिँ कुन बेलामा गर्नुभएको थियो?
हजुर हजुर हजुर।
अनि त्यस्तो त्यो काम गर्न चाहिँ बाध्यता थियो कि रहर?
त्यो बेलामा भन्दा अब एउटा एक किसिमको बाध्यता पनि थियो, किनकि अब खानु त पऱ्यो होइन, अनि एक टाइमको रोटी भने पेटले पाउनु भनेको धेरै ठुलो कुरा हो त्यो। अनि बाध्यता पनि थियो अनि रहर पनि थियो, किनकि कामलाई रहर नमानिकन गरेन भने त्यो काम काम पनि होइन नि त होइन। अनि मनले काम गर्नुपर्छ भन्ने एउटा शब्द थियो मेरो बाउ ड्याड र मेरो हजुरबाहरूकोबाट। अनि त्यो जे काम पनि मैले चाहिँ आनन्द कर्म त गर्ने त हो होइन, मान्छे जन्मेपछि कर्म गर्नै पर्छ, सिर्फ गतिविधि पुऱ्याएर कर्म गर्नुपर्छ भन्ने हुन्छ।
एक्ज्याक्टली।
अनि मैले चाहिँ त्यही गरेँ। अनि जुनबाट मलाई अब दुई छाकको भोक पनि टरिन्थ्यो, आफ्नो निड्सहरू पनि पुरा गर्न सकिन्थ्यो, आफ्नो स्कुलको खर्चहरू पनि जुटाउँथेँ। अनि मेरो मम ड्याडीहरूलाई पनि त्यति गाह्रो हुँदैन थियो। अनि त्यसरी नै गरेँ भनौँ न।
कति टाइमसम्म गर्नुभयो?
मैले गरेँ 8-9 वर्ष गरेँ मैले काम चाहिँ गरेँ।
ए, 8-9 वर्ष गर्नुभयो भनेको त्यो फुल तपाईँको काम नै त्यही थियो होइन?
फुल कामै त्यही थियो। अनि यहाँ आइडल आउनुभन्दा केही समय अगाडि, 2-3 दिन अगाडि पनि यहाँ हाम्रो क्याम्पिङ आउनुभन्दा अगाडि पनि म त्यही भर्खर त्यो काम भ्याएर त्यहाँबाट छोडेर आउनु परेको थियो काम मैले।
कहाँको गर्नुभएको थियो?
यहीँ सानो भर्याङमै थियो, मैले काम गरेको थिएँ।
ए
हामी ट्रसको वेल्डिङको काम गर्दै थियौँ।
ए
अनि त्यो छोडेरै आउनु पऱ्यो किनकि अब मेरो जर्नी त सुरु भइसकेको थियो। अनि
ए भनेको त्यो 8-9 वर्षसम्म त्यो पेसा गर्दा गर्दै पनि तपाईँले म्युजिकलाई चाहिँ
हजुर बरकरारै राखेँ
बरकरार। तपाईँलाई सबै कामहरू आउँछ?
म। हजुर, म इनारकोदेखि लिएर अब यो घरको पेन्टिङहरू पनि गर्छु। त्यसपछि अब वेल्डिङ भयो, यस्तो रोडको नयाँ ठुलो ढलहरू हाल्ने बेलामा त सबै गरेँ, आउँछ कामहरू चाहिँ।
म्याक्सिमम् त तपाईँले गरेको कामहरू आर्टकै काम गर्नु त भएर रहेछ नि, कला नै त हो नि यो।
हजुर, लगभग कला
यो त अब जस्तो मलाई लगेर चाहिँ पेन्टिङ गर भने मैले ढङ्ग नपुर्याउन सक्छु नि त।
हजुर त्यही त, त्यही हो। एउटा मेरो हजुरबाको त्यो लास्ट मनपर्ने शब्द हो क्या, छोरा मान्छे भएपछि हात छ खुट्टा छ सबै सिप लिन सक्नुपर्छ, जति सिप लिए आफूलाई नै हो भन्ने हुन्थ्यो कि। अनि तर म आज चाहिँ के भन्छु, छोरा मात्रै होइन छोरी मान्छे पनि दुइटै इक्वल हो होइन। अनि जति आउँछ त्यो हातले लिनै पर्छ, जति सिप लिए आफूलाई नै राम्रो हो। काम भन्ने चिज कहिले पनि ठुलो सानो हुँदैन, किनकि चोरेर खानु पाप हो भने कर्म गरेर खानु त धर्म हो नि त होइन।
एक्ज्याक्टली,
अनि मलाई चाहिँ त्यही लाग्छ, मैले धर्म नै गरेको छु कि जस्तो लाग्छ गरेको त्यही त।
धर्म हो नि त्यो। मलाई लाग्छ कामहरू कुनै सानो ठुलो पनि हुँदैन, अनि त्यो गर्नु नै कर्म नै धर्म भने जस्तो हात खुट्टा चलाएर नै खाने त हो नि।
हुँदै होइन। हजुर हजुर त्यही त। हजुर मेन त्यही हो।
अनि बुवा मम्मी चाहिँ, बुवा विदेशमा?
हजुर, मेरो ड्याड अझै पनि विदेशमा हुनुहुन्छ, अनि मम त हुनुहुन्न, अनि सी हेज एक्सपायर्ड होइन।
सो सरी, रिसेन्टली कति भयो?
अनि धेरै हजुर रिसेन्टली भर्खर अहिले 18 मन्थ 18 महिना भयो मम बित्नु भएको। अनि
बुवा चाहिँ अहिले पनि बाहिरै हुनुहुन्छ?
ड्याड बाहिर हुनुहुन्छ, अनि स्टेप मम हुनुहुन्छ हाम्रो। स्टेप मम पनि नभनौँ, हल्का अलिकति डिसरेस्पेक्ट गरे जस्तो हुन्छ, मम्मी हुनुहुन्छ भनौँ, त्यो पनि मम्मी त हो नि त। अनि मम्मी हुनुहुन्छ, अनि सँगै अलिकति बसिँदैनौँ किनकि अब केही कुरा अलिकति त्यस्तै हुन्छ। अनि बट राम्रो हुनुहुन्छ, रेस्पेक्टिभ हुनुहुन्छ, जस माया गर्नुहुन्छ होइन। जुन छोरा भनेर बोलाउनु पर्ने शब्द सुन्न मन चाहन्छौँ नि छोराले, त्यो सुन्न पाइरहेको छ, त्यो राम्रो कुरा हो, रमाइलो लाग्छ, राम्रो हुन्छ।
तपाईँहरू कतिजना दाजुभाइ?
मेरो एउटा भाइ छ।
ए भाइ हुनुहुन्छ।
हजुर
ए भाइ र तपाईँ चाहिँ सँगै बस्नुहुन्छ?
हजुर, भाइ र म चाहिँ सँगै बस्छौँ।
भाइ पनि म्युजिकमै हुनुहुन्छ कि के गर्नुहुन्छ?
भाइ पनि मलाई हेर्दा हेर्दा त्यो पनि गिटार बजाउने होइन, गीत गाउन थाल्ने त्यस्तो चाहिँ भइसकेको छ। तर त्यो पनि म जस्तो नै काम गर्छ त्यो।
ए हो।
अनि तर मैले जस्तो अब डेन्जर हार्डवर्कहरू चाहिँ गराउनु लागेन किनकि अब भाइ हो, अनि त्यसो आँखाले यो नि हेर्न सक्दैन क्या त्यो चाहिँ, किनकि अब त्यसको लागि अब मम ड्याडी नभए अब आफ्नो आफ्नो ठाउँमा पुगिसकेपछि त अब त्यसको लागि मम ड्याडी भन्नु नै मै नै हो एउटा हिसाबले। अनि अब कर्तव्य निभाउने सबै जिम्मेवारी बोक्ने पालै मेरो थियो। अनि त्यसलाई त्यस्तो हजुर।
अहिले पनि तपाईँले उसको जिम्मेवारी तपाईँले उठाइरहनु भएको छ?
अनि अब अहिले चाहिँ के भयो भन्दा अहिले चाहिँ जे होस् मैले बाटो देखाइदिएँ, त्यो बाटोमा ऊ आफैले काम गर्छ, अहिले महिनावारी मन्थली काम गर्छ है, आफ्नो खर्च टारिरहेको छ। त्यति नै पनि त्यति गर्नु नै एउटा दाइको लागि ठुलो कुरा हो नि त, एटलिस्ट होइन। अब केही नगरिकन बस्नु भन्दा गर्नु नै राम्रो कुरा हो।
हो नि, हो नि, हो नि।
अब यहाँबाट पछि भनेको त म दाइ मान्छे चाहिँ जहिले छँदैछ नि होइन।
तपाईँको पैसा चाहिँ कति कमाइ हुन्थ्यो त्यो बेला?
त्यो बेलामा भनेको अब म बिहान 6-7 बजे हाम्रो काम सुरु हुन्थ्यो। मैले त्यो बेलामा 3टा काम गर्थेँ क्या दिनको, 3टा काम गरिदिन्थेँ मैले।
कति? हो, अहिले मेरो जस्तै रहेछ। हजुर,
अनि के के काम हुन्थ्यो भन्दा म कोल्ड स्टोरमा पनि काम गरेँ नि त। कोल्ड स्टोर भनेको हजुर, कोल्ड स्टोरमा अब बिहान बिहान अब उहाँ त अब अरूको ज्यान लिनु नै पाप हो है, अब बाध्यता त्यस्तै थियो।
कोल्ड स्टोरमा।
अब बिहान बिहान उठ्थ्यो, 3 बजी उठ्थेँ म, 3 बजी उठेर अनि मासु काट्नु जानु पर्थ्यो बिहान बिहान होइन।
ए
अनि मासु काट्थ्यो, त्यसपछि 10 बजे छुट्टी हुन्थ्यो।
त्यहाँ कोल्ड स्टोरमा।
हजुर हजुर, बिहानको 10 बजे छुट्टी हुन्थ्यो। 10 बजे छुट्टी भएपछि अनि खाँचरी अब काम त किन गर्नुपर्छ, महिनावारी काम थियो त्यो पनि। अनि तर यसो सोच्थेँ कि अब दिउँसभरि खाली छ, ज्यान अल्छी हुन्छ, बेकारी के यार भनेर साथीहरूलाई कल गर्ने कि त कसैलाई कल गर्ने, दाइ कतातिर काम छ कि छैन भने सोध्ने, ल जाउँ जाउँ ल भोलिबाट काम आइज भने गइदिन्थ्यो। अब बिहान बेलुका, बिहान दिउँसो व्यस्त हुन्थ्यो। त्यसरी बेलुका भनेको अब म शान्तिनी गीतहरू गर्न जान्थेँ, म गीत गाउन जान्थेँ।
ए बेलुका।
हजुर, अनि 12-1 बजीसम्म गिग हुन्थ्यो। मेरो ब्यान्ड मेम्बर हुन्थ्यो, हामी सँगै गिग गर्थ्यौँ। त्यो 3 दिनको 3 टाइम चाहिँ हानिन्थ्यौँ।
थाक्नुहुन्न थियो?
अब थाकेर फेरि अब थाक्न थाकि नै हाल्छ मान्छे त होइन नि त मान्छे के अरे।
थाक्ने कुनै छुट नै थिएन तपाईँलाई?
हजुर, अब थाक्न त थाकिन्थ्यो, मेसिन त होइन मान्छे होइन। अनि मेसिन त पछि एउटा केही गरी तात्तिँदा तात्तिँदा पछि त्यो मान्छे त्यो मेसिन बग्किन थाल्छ भने त मान्छेको शरीर त झन् मान्छे हो।
हो हो।
अनि थाक्न थाकिन्थ्यो, तर अब जुन आफ्नो इच्छा छ, जुन उयो छ, त्यसलाई पुरा गर्नको लागि त त्यो थकाइ त मेटाउनै पऱ्यो नि त जे पनि। अनि मेन त अब भयो नि त, इन्कमकै अलिकति अभाव हुन्थ्यो मेन चाहिँ, अनि त्यसको लागि पनि गर्नै पर्थ्यो।
दुईवटा ज्यान पाल्नु पर्थ्यो।
हजुर,
बुवाबाट सहयोग हुन्थ्यो कि हुँदैन थियो फाइनेन्सियल्ली बाहिर भएको भएर?
ड्याडबाट हुन्छ, हुन्छ ड्याडबाट, बट म अब माग्न नै अलिकति अप्ठ्यारो लाग्छ, किनकि अब उहाँको एउटा आफ्नै त्यही, अनि फेरि उहाँको एउटा अब आफ्नै लाइफ पनि छ होइन।
हुर्केको छोराहरूलाई पैसा माग्न अप्ठ्यारो हुन्छ है।
अब I always love him, that doesn't mean that I don't love him होइन, तर पिता हो होइन, जे पनि यत्रो बनाइदिनु भएको छ, बाउलाई बनाइदिने उही नै हो। अनि हरेक ठाउँबाट सपोर्ट छ मेरो ड्याडलाई पनि, ड्याडको पनि सपोर्ट छ मलाई है। अनि अब मेन झन् मम्मी त झन् मम्मी भन्नै न, अब आमा आमा भन्ने शब्द नै खतरा हो झन् होइन। अनि तर अब के हुन्छ भन्दा अब उता अर्को मम पनि हुनुहुन्छ, अब उता नि हेर्नु पऱ्यो नि त उता, किनकि बहिनी पनि छ होइन।
बच्चा जन्माएछ।
हजुर, अनि अब उता हेर्नु पऱ्यो, अनि त्यसैले।
मम्मी बितिसकेपछि ड्याडले अर्को बिहा गर्नुभएको कि अगाडि?
हजुर, होइन मम्मी हुँदाखेरि नै, किनकि डिभोर्स भइसकेको थियो मेरो ड्याडको होइन, अनि अगाडि नै त्यस्तो भइसकेको थियो।
ए अगाडि नै। ए ओके।
अनि पछि अब ड्याड चाहिँ अनि म सोध्नुहुन्थ्यो कि बाउ म बिहे गरौँ कि नगरौँ, गाह्रो हुन्थ्यो किनकि dad was a true lover, मेरो मम पनि ट्रु लभर, दुईजना अब मायामा परेर त बिहे गर्नुभएको हो नि त, त्यही भएर त अहिले यहाँ जन्मेर म यत्रो छु। तर त्यही त, अनि त्यही हो, त्यही बेलामा अब डिभोर्स भइसकेपछि ड्याड अलिकति मेन्टली नै अलिकति विक हुँदै जानुभयो।
मायाको चिनो।
त्यसपछि अनि गर्नु ड्याड भनेर त्यसपछि मैले नि कन्भिन्स गरेँ, पछि गर्नु पनि भयो, त्यो राम्रो पनि भयो, किनकि अहिले now he live like a free होइन, अहिले खुल्ला मनको खुल्ला मस्तिष्कको हुनुभएको नि त, त्यति नै मेरो लागि त ठुलो कुरा हो नि त, किनकि निराश देख्नु भनेको हाम्रो छोरालाई पनि गाह्रो हुन्छ होइन।
हो।
अनि अहिले बिन्दासले खुल्लाले हिँड्नुहुन्छ, मलाई त्यही रमाइलो लाग्छ। त्यही हो, जहाँ बस्नु भएको छ प्रेसर नलिकन बस्नु ड्याड, त्यही हो।
फोनमा कुराकानी हुन्छ?
एभ्री डे म बोलिरहन्छु ड्याडसँग, कुरा भइरहन्छ, किनकि साथ साथी जस्तो हाम्रो बाउ छोरा इच एन्ड एभ्री कुराहरू सेयर हुन्छ मेरो ड्याडसँग, जस्तो रमाइलो हुन्छ।
ए एभ्री डे कुरा हुन्छ फोन? ए ए हो। यो तपाईँले एकचोटि कहाँ भन्नुभएको थियो, मेबी पर्सनली भन्नुभएको थियो अथवा कहीँ कतै भन्नुभएको थियो, मलाई त एकदम सफ्ट कामहरू गर्न मन लाग्दैन, हार्ड काम गर्न मन लाग्छ।
यस,
के हो खास?
रियालिटी नै त्यही नै हो खास गरी। मलाई त्यो मान्छेको अन्डर प्रेसरहरूमा बसेर जुन त्यो हुन्छ नि डिजिटल मार्केटिङहरू, जे पनि काम सबै काम एउटै हो, I respect है। अनि तर मान्छेको बानी हुँदो रहेछ क्या मेन चाहिँ है। अनि मलाई त हार्डवर्क गर्ने बानी लागिसकेको थियो फुल्ली, अब ज्यानहरू चल्ने, अब पसिना निकाल्ने, त्यस्तो त्यस्तो काम बानी भइसकेको थियो। अनि एकचोटि म त्यस्तै टाइममा काम गर्थेँ क्या, कल सेन्टरमा काम गएको थिएँ। त्यो रातभरि कम्प्युटरको अगाडि बस्यो, त्यो किबोर्डको अगाडि बस्यो चेयरमा है, यत्तिकै एकछिन एक घन्टा बस्दा निन्द्रा लाग्ने क्या, अल्छी हुने क्या, अनि लास्ट झ्याउ लाग्ने त्यो कामहरू। अनि यो हुँदैन, मलाई फाप्दैन रहेछ भनेर मैले काम छोडिदिएँ। अनि पछि म फेरि यतै नै काम।
ए नाइस। भनेको त्यो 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 सफ्ट कामहरू मेरो लागि होइन भन्ने हुन्छ।
अलि हजुर, मेन चाहिँ त्यस्तै हो।
तपाईँ आफैमा पनि हार्ड हुनुहुन्छ, किनकि गीत पनि हार्ड नै गाउनुहुन्छ एकदम, काम पनि तपाईँलाई एकदम गह्रौँको कामहरू मनपर्ने रहेछ है।
हजुर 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 हजुर, अभियसली
त्यो नेचरै हुन्छ होला सायद कसैको।
हजुर। मेन चाहिँ त्यो एउटा बानी नै रहेछ क्या, अब गर्दा गर्दा अब पहिल्यै कि त्यस्तै त्यस्तै टाइममा काम, त्यस्तै टाइपको म अफिसहरूमा काम गर्ने भइदिए त्यही त्यही काम गर्ने बानी लाग्थ्यो होला। अब बच्चामै अब यस्तो ज्यामी कामदेखि लिएर हार्डवर्कमा छिर्यो, त्यही बानी लाग्यो, त्यही काममा नै मजा आउने क्या, किनकि साथीभाइ त्यही हुन्थ्यो होइन, हाँस्दै खेल्दै काम गरिन्थ्यो, दिन बितेको थाहा पाउँदैन थियो जति ज्यानमा प्रेसर परे पनि होइन। अनि बेलुका गइन्थ्यो, थकान मेटाएर सुतिन्थ्यो, बिहान उठ्थ्यो फेरि काम जान्थ्यो, त्यही थियो।
ओके, सेयर गर्न मिल्छ कि मिल्दैन?
मिल्छ हजुर।
मम्मीलाई के भएको थियो, कसरी भने कति वर्षको हुनुहुन्थ्यो?
म फुल्ली चाहिँ भन्दैन, किनकि अब there is long story होइन बिहाइन्ड that, तर लकडाउनबाट हो मेन चाहिँ ममलाई त्यस्तो हुन थालेको।
बिरामी भन्नुभएको?
हजुर, 2 इयर्स लगातार 2 वर्ष चाहिँ ममलाई एकचोटि पनि रिलिफ भन्ने चिज चाहिँ भएन मेरो ममलाई होइन। अब अति गाह्रो हुन्थ्यो मेरो ममलाई, 3-4 ठाउँमा हस्पिटलमा धाए पनि 3-4 हस्पिटलबाट हुँदैन नि भनेर रोगै पत्ता लगाउन नसक्ने हस्पिटल चाहिँ खै कस्तो, मलाई त्यो चाहिँ लाग्दैन, अझै पनि अचम्म लाग्छ है।
रोग नै पत्ता लागेन?
रोगै पत्ता लागेन कि चारवटा हस्पिटल देखाएँ तर यो रोग हो है उहाँको, अब केही गर्नु एटलिस्ट हुन्छ नि त, डक्टरको सुझाव त हुन्छ नि त, सजेसनहरू। केही सजेसन छैन, अझ उल्टै बिसक हुन्छ बिस्तारै कम हुन्छ भनिदिने, तर कम भयो भने त मेरो मम त स्टिल यहाँ हुन्थ्यो होला होइन।
भएको के थियो?
अनि हात शरीर फुल्ली कालै भयो क्या मेरो ममको। त्यस्तो गोरी मान्छे, 87 केजीको मान्छे, 87 88 केजीको मान्छे आफ्टर 5-6 मन्थ घटेर लम्मै 25 केजीमा क्या।
ओहो।
अनि 25 केजीमा घटेको देख्दाखेरि त अनुहारमा अब केही पनि छैन त्यस्तो, फुल्ली कुरा अलिकति गाह्रो पनि हुन्छ भन्नलाई है। अनि त्यस्तै भयो मेन चाहिँ।
सरी।
अनि धेरै जोड कोसिस गरेँ मैले, अब आमाको आँखामा आँसु देख्दाखेरि लास गाह्रो पनि हुन्छ सन्तानलाई है। अनि गाह्रो भयो बाबु, जहिले एभ्रिडे मामको मुखबाट त्यो सुन्दाखेरि हामी छोराको मन त लास रुन्छ नि त, जे पनि आमा हो नि त। अनि जोड कोसिस गरेँ भएन। पछि अब त्यही हो नेचर कल्स है, अब नेचरको भनौँ न जस्टिस त्यही त हो नि है, न्याय। अन्त रोकेर रोक्न सकिँदैन। अनि अब भावीको खेल यस्तै नै लेखाएको रहेछ भनेर चाहिँ अनि अब छोडेर जानुभयो आमाले, बट ठिकै छ, आशीर्वाद अझै पनि शिरमै छ, नो प्रब्लम।
यो उतार चढाववाला जिन्दगी होइन, सानै उमेरदेखि यति धेरै जिम्मेवारीहरू
हजुर। हजुर। हजुर।
कसरी बुझ्नुभयो? आफ्नो यो जिन्दगीलाई चाहिँ कसरी बुझ्नुभयो? यो सबै यो त ज्ञानको रूपमा लिनु भइरहेछ होला मेबी यो चिजहरूलाई।
सायद हजुर हजुर, मेन त yes, everything is about learning. अनि किनकि जिन्दगीले सिकाउने भनेको पहिला बाँच्न नै सिकाउँछ क्या। अनि जो मान्छे हार्छ नि अगाडि नै सानो बेलामा, त्यो मान्छेले जित्नको लागि कति चिजहरू बुझ्न कोसिस गर्छ क्या। अनि मेरो लाइफमा पनि त्यही भयो, किनकि हारलाई पनि नर्मली सेटिस्फाइड रूपमा आफ्नो सेटिस्फ्याक्सनको रूपमा लिन्थेँ मैले। अनि यहाँ आज हार्छु के छ र पछि फेरि जित्न टाइम बाँकी नै छ नि भन्ने हुन्थ्यो क्या मलाई चाहिँ। अनि मेन चाहिँ यस्तो यस्तो एउटा मस्तिष्क भनौँ न, यस्तो माइन्ड मेक चाहिँ कहाँबाट भन्दा अब फ्यामिली ब्याकग्राउन्डै त्यस्तो भयो क्या। किनकि अब दुःख नै पाएको, दुःख नै चिज हो, दुःखबाट पछि सुख पाउँछ भन्ने एउटा धारणा छ नि, त्यही धारणा नै एउटा सबसे मेन कायम रह्यो भनौँ। अनि जे होस्, जे बुझेँ राम्रै बुझेँ। Life is not only about earning, life is about sacrifice too है। त्यो अब कहिलेकाहीँ गुमाउनु पनि पर्छ, अनि पछि गएर पाउँछ भने त्यो केही छैन।
हो है, सधैँभरि पाइरहँदैन रहेछ है।
अनि हजुर हो नि,
हुन त हामीलाई माथि माथि हामी त खेलौना हो, हामी त कलाकार भन्छन् भन्नलाई मान्छेहरू कलाकार हुन्।
हजुर हजुर
हामीभन्दा माथि कोही डिरेक्टर छ, उसले डिरेक्सन गर्छ, स्क्रिप्ट उही लेख्छ, एडिट उही गर्छ, कतिखेर कसको एक्सिडेन्ट गराउने, कतिखेर कसलाई माथि पठाउने, सबै उसको हातमा हुन्छ अरे कि
हजुर हजुर हो नि, त्यो चाहिँ हो।
होइन सबै। हुन त हामी यो के अरे यो मेकिङको टिम मान्छे भएको भएर त्यो भाषा युज गर्छौँ कि माथि हुन्छ, एडिट पनि उसैले गर्छ, कति कलरफुल बनाउनु पर्ने कसको जिन्दगी कलर पनि उसैले गर्छ होइन, स्क्रिप्ट उसैले लेख्छ, डाइलग उसैले, अहिले मैले बोलिरहेको छु बोल्न चाहिँ माथिबाट पठाएको स्क्रिप्ट हो भन्छन्।
हजुर हजुर अभियसली त्यही त्यही त।
भन्नु खोजेको त्यस्तो बुझ्छौँ हो पनि जस्तो लाग्छ है।
हजुर मेन चाहिँ त्यही नै हो, किनकि खास गरी एउटा हिसाबले लाइफलाई नि हो भने भगवान्को दर्जामा मान्छेले भगवान्लाई पूजा गरेर अब म यो पाऊँ म त्यो पाऊँ भन्छन्, त्यो भन्नुभन्दा बरु भगवान्ले आफैले बोलिदिएको छ कि तँ आर्टमा पुर्याउँछु, तँ आँट्दैन, त किन आँट्दैनस् क्या त्यसो भए होइन। के अरे त आर्टमा पुर्याउँछु भनिरहेछ, त आँट्नै खोज्दैन त कसरी पुग्छ त होइन। अनि मेन चाहिँ आँट्नै पर्छ मेन चाहिँ पहिला, किनकि नआँटुन्जेलसम्म केही कुरा सिकिँदैन क्या। अनि जति आँट्छ, हाऱ्यो भने पनि एटलिस्ट केही कुरा चाहिँ सिकिन्छ नि, ए यो रहेछ भन्ने त हुन्छ नि त होइन। अनि मेन चाहिँ त्यही नै हो, आँट्नु चाहिँ पर्छ।
बडो गहिरोसँग जिन्दगीलाई बुझ्नु भएको रहेछ है तपाईँले।
त्यस्तै भनौँ लगभग।
तर देख्दाखेरि त्यस्तो देखिँदैन नि तपाईँलाई, यो त पुलपुलेर हुर्केको छोरो होला जस्तो देखिन्छ।
देखिँदैन अलि अब गेटअप। हजुर मेन चाहिँ यस्तै देखिन्छ, किनकि गेटअपहरू पनि त्यस्तो टाइपको छ। अनि फुल्ली अलिकति गुन्डा जस्तो पारामा आवारा जस्तो टाइपमा हिँडिदिन्छु म। बट अब त्यही त हो, मान्छेको भित्री मन त्यो बेलामा बुझ्दैन जुन बेलामा नजिक भइन्छ होइन। अब जस्तो हामी दाजुभाइ नजिक छौँ, हामी अब सबैजना नजिक छौँ। अनि जो जसले मलाई बुझ्नुहुन्छ उहाँले भित्रबाट बुझ्नुहुन्छ, अब जो जसले मलाई आँखाबाट देख्नुहुन्छ उहाँले मेरो पर्सनालिटीलाई जज गर्नुहुन्छ। त्यही
भगवान्लाई कति विश्वास गर्नुहुन्छ?
म यस भगवान् भन्ने बित्तिकै म फेरि म आमाको प्रश्न जोडिदिइहाल्छु। मेरो मम्मी एउटा हिसाबको माता पनि हो है।
माता भन्नाले?
माता भन्नाले हामी अब बनझाक्री भन्छ नि, त्यस्तै झारफुकमा माता भनेको चाहिँ अलिक छुट्टै किसिमको हुन्छ, बट उहाँहरूले पनि गर्ने काम एउटै हो।
ए हजुर,
अनि फर्स्ट फर्स्ट टाइममा विश्वास लाग्दैन थियो, पछि पछि हल्का केही चिजहरू हुन्छ क्या, त्यसले विश्वास लाग्छ। तर म यो फुल्ली भन्दिनँ, किनकि यो केही कुराहरू चाहिँ त्यस्तै हुन्छ, तर लाग्छ, किनकि केही कुराहरू चाहिँ प्रुफै भएको छ क्या मेरो आँखाको अगाडि नै होइन। अनि धेरै मान्छेहरू आउनुहुन्थ्यो मेरो घरमा, मम्मीकोमा, अनि हेराउनुहुन्थ्यो। फ्युचरको बारेमा त मान्छेले जे पनि बकवास छाडिदिन सक्छ क्या होइन, तर जुन भएको छ पास्टमा त्यो मान्छेलाई आफ्नो पास्ट त आफूलाई बाहेक कसैलाई थाहा हुँदैन नि त होइन।
हो, थाहा हुँदैन। हो,
उसको मम ड्याड र अनि उसलाई मात्रै थाहा हुन्छ नि त पास्ट त। अनि मेरो ममले केलाई केलाई भनिदिन्थ्यो कि त्यो पास्ट पनि। अनि that means कि अब मेरो ममलाई उसलाई देखेकै छैन, जिन्दगीमा चिनेकै छैन होइन, तर पनि उहाँको पास्ट भनिदिरहेको छ, उसले राइट कि राइट भनिरहेको छ भनेपछि there is something.
Super power त छ।
भनेपछि यति कुरा चाहिँ बुझिँदो रहेछ कि केही छ भने केही छैन होइन, राम्रो छ भने नराम्रो पनि छ, पोजिटिभ छ भने नेगेटिभ पनि छ। त्यो भने चाहिँ लाइफमा चाहिँ ब्यालेन्स चाहिँ त्यही नै रहेछ क्या, ब्याड एन्ड गुड मेन चाहिँ। अनि म अति विश्वास गर्छु, सिर्फ मेरो एउटा विश्वास गर्ने तरिका चाहिँ कस्तो टाइपको छ भने म जस्तो छु त्यस्तै टाइपको छ क्या। कसरी भन्दा मान्छे मन्दिर मस्जिदमा गएर त्यो दैवलाई पूजा गर्छन्, एउटा हिसाबले ग्रन्थमा बुझ्ने हो भने दैवले भनेको छ कि मलाई पुज्नलाई तिमीहरू मन्दिरमा आउनु पर्दैन, नाना थरीको दुधसुध बोकेर आएर चढाउनु पर्दैन, टिकासिका लगाइदिनु पर्दैन। त्यो गर्नुको सट्टा बरु मन्दिरमा जति भिखारीहरू बस्छन्, जति माग्न बसिरहेको हुन्छ, जसको कोही छैन होइन, जो जनावरहरू भोकै भोकै मरेर आउँछ, उनीहरूलाई खुवाउनु त मेन सबसे ठुलो धर्म त त्यो जस्तो लाग्छ क्या मेन चाहिँ मलाई। म मान्छु भोले बाबा, म अति नै मान्छु, मेन भोले बाबालाई मान्छु म मेन चाहिँ, तर जे हिसाबले मान्छु नि म बाहिर बसेर मान्छु, म चाहिँ त्यही हो।
जय भोले।
अनि जे होस् त्रयम्बकम यजामहे।
ऊ आउँछ तपाईँलाई महामृत्युञ्जय, महामृत्युञ्जय होइन,
अनि महामृत्युञ्जय मन्त्र हजुर। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीयमामृतात् भन्छ।
वर्धनम यही रिपिट हुन्छ क्या।
हजुर।
म पनि एकदम धेरै सुन्छु, सुन्न चाहिँ महामृत्युञ्जय र ताण्डव
ताण्डव स्तोत्रम हजुर।
जटाटवी तपाईँलाई आउँछ?
जटाटवी गलज्ज्वल प्रवाह पावितस्थले घले विलभ्य लम्बितां भुजङ्ग तुङ्ग मालिकं डमड्डमड्डमड्डमन्निनाद बड्डमर्वयं चकार चण्ड ताण्डवं थनोथु न शिव शिवम्।
डमड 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 डमन्निना बड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु न शिव शिवम। अरे शिव, म अलमोस्ट म पहिला चाहिँ, अहिले त अब यो पडकास्ट गर्ने भएर एकदम अनफर्मल हुनुहुन्छ।
हजुर हजुर
हरे शिव नभनेसम्म, ओम नमः शिवाय नभनेसम्म त्यो मेरो फ्लोमै नजाने, टेक लिइहाल्ने के दुई तिनवटा लाइन ओम नमः शिवाय हरे शिव भनेपछि अनि त्यसबाट बल्ल फ्लोमा जान्थ्यो कि
हजुर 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 हजुर। त्यही हो, म चाहिँ एउटा हिसाबले अब नराम्रो हिसाबले नलिनु होला, तर जुन हिसाबले मनले दैवलाई मान्नुहुन्छ त्यही दैव त्यही मनले एकचोटि आँखा घुमाएर हेर्नु भने त्यहाँ कति जनावर, कति अब हाम्रो बुढा मान्छे, बुढा बाबा बुढा आमा मान्छेहरू पनि भिख माग्न बसिरहनुहुन्छ, जसलाई एक सिता चामलको पनि मूल्य हुन्छ नि, उहाँलाई एकचोटि गएर एटलिस्ट खानिदिनु भयो भने उहाँहरूले के भन्नुहुन्छ भने दैवले तिमीलाई रक्षा गरून् भन्छ क्या।
मान्छेहरू नै मूल्य हुन्छ।
खास गरी दैव उनीहरूको मुखमा बोल्छ क्या हुन्छ क्या, त्यो चाहिँ कुरा बुझ्नुपर्छ। किनकि रीतिरिवाज हो, मन्दिरमा गएर मान्नु पनि पर्छ, म नमान्नु पनि भने होइन, तर भगवान्लाई मान्नु छ भने चाहिँ आफूभित्रै खोज्नुपर्छ क्या मेन चाहिँ खास गरी पनि होइन। किनकि संसार भनेको माया मोहमा मात्रै चलाए होइन नि त, किनकि आफूले लिनु दिनुमा पनि चल्छ क्या कहीँ न कहीँ।
एक्ज्याक्टली।
अनि म चाहिँ त्यही नै भन्छु मेन चाहिँ।
अनि यो हुन त अब तपाईँलाई कति थाहा छ, फुकेर निको हुन्छ कि हुँदैन रहेछ? मेबी मेरो अजा पनि अहिले हुनुहुन्न, मेरो हजुरबुवा, उहाँ पनि धामी हुनुहुन्थ्यो अनि फुक्नुहुन्थ्यो कि, अनि कहिलेकाहीँ त्यो हातहरू काट्दा पनि खोइ के गर्नुहुन्थ्यो, त्यो रगत रोकिन्थ्यो कि, I don't know कसरी।
हजुर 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 हजुर
अनि पछि लाइन्थ्यो त्यो के के तितेपाती सितेपाती के के निचोरेर लाइन्थ्यो, तर बच्चा बेलामा गोट्टाप्रे के के भनिन्थ्यो होइन।
हजुर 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 गोर्दाबे
अनि तर त्यो रगतलाई चाहिँ स्टप गरिदिने त्यो फुकेरै हुन्छ नि, त्यो चामल यसो यसो गर्दा रगत स्टप हुन्थ्यो कि,
हजुर हजुर। त्यो चाहिँ
त्यो फुकेर निको भएको केही उहरू छ?
अहिलेसम्म थाहा छैन मलाई, तर मलाई बिरामी हुँदाखेरि चाहिँ म्याक्सिमम् म जाने भनेको मम्मीकै अगाडि हुन्थेँ है। अनि जे होस् अब त्यो फुकेर बिसक भयो कि हो भने त्यो त थाहा भएन, त्यो अब दैव जाने है। तर केही हदमा हल्का रिलिफ चाहिँ हुन्थ्यो, किनकि जुन अब टाउको साउको दुख्ने कहिले के हुने है, अब त्यस्तो हुँदाखेरि एटलिस्ट ममको अगाडि बस्यो, ममले फुक्दिने हुन्थ्यो। बट त्यो अब त्यो साँच्चीकै लाग्यो हो कि नलाग्यो त्यो थाहा भएन, किनकि अब त्यो केही हदमा एउटा यो वर्ल्डमा हेऱ्यो भने छ पनि छैन भने क्या, अब त्यही त हो मेन त होइन।
त्यही त।
अनि केही हिसाबले विश्वास पनि, लास्ट विश्वास पनि लाग्छ, केही हिसाबले अनि फेरि हो कि होइन हो कि होइन भन्ने त्यो एउटा कन्फ्युज पनि हुन्छ क्या। अनि तर हो चाहिँ हुन्छ पनि जस्तो लाग्छ।
मलाई त हुन्छ जस्तो पनि, मलाई त हुन्छ जस्तो होइन, हुन्छ भन्ने लाग्छ।
त्यही त्यही त।
मेरो मम्मीलाई, म सानै थिएँ अरे, मेरो मम्मी बिरामी भएर यहाँ काठमाडौँ आएको मेबी 57-58 सालतिर।
हजुर।
अनि त्यति बेला 2-3 लाख रुपियाँ पैसा सकिया। त्यो त्यति बेलाको 2-3 लाख भनेको अहिले 20-30 लाख भने जस्तो, यहाँको सबै हस्पिटलहरू धाएको, निको भएन।
बा हो नि। त्यही।
अनि मेरो फुपूको छोरा चाहिँ एकदम खतरा धामी भन्छ नि, खतरा हुनुहुन्छ क्या उहाँ फेरि।
बा।
अनि त्यो रातभरि कामेर के के बस्ने भनेर चिन्ता बस्ने कि खोइ आयो के चिन्ता बस्ने कि के भन्छ, चिन्ता बस्ने, जे होस् रातभरि त्यो बसेर, त्यो काँपेर बसेर त्यो पूजा के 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 गरेर अनि मम्मीको घाँटीबाट चाहिँ कपालको मुठा निकाल्नु भएको थियो कि।
हजुर। हजुर।
अनि मम्मी फेरि भोलिपल्टबाट निको क्या। अघि सिकिस्त लम्पसार मान्छे, अब बाँच्दैन भन्ने मान्छे चाहिँ त्यो निकाल्नु भएको थियो अरे क्या।
है ए। हजुर।
अनि भान्जाले गर्दाखेरि म बाँचेँ भन्नुहुन्छ क्या मम्मीले।
हजुर। त्यो हिसाबले।
अनि मलाई त कहिलेकाहीँ चाहिँ, कहिलेकाहीँ होइन धेरै टाइम मेरो फ्यामिलीमा पनि त्यस्तो धेरै हुनुहुन्छ, अनि त्यो विश्वास लाग्यो हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
हुन त अहिले त गरिँदैन, हस्पिटलै कुदिन्छ प्रायः केही भइहाल्यो भनेदेखि।
त्यही त। हजुर।
अनि अब हस्पिटल पनि त हो नि, कुनै औषधिले निको हुन्छ, कहिले हुँदैन, कहिले हुन्छ, त्यस्तै होला मेबी।
त्यो हजुर। अनि त्यो भनेको चाहिँ खास गरी मलाई के लाग्छ भने मेन्टल्ली हुन्छ नि एउटा विश्वास हो खास गरी भन्यो भने चाहिँ। अब फुकेर बिसोक पनि हुन्छ सायद, हुन सक्छ, त्यो ट्रस्ट पनि राख्नुपर्छ, विश्वास पनि राख्नुपर्छ दैवप्रति होइन। तर अर्को भने चाहिँ के रहेछ भने दैवले रक्षा गर्छ है भन्ने जुन एउटा पोजिटिभ थिङ्क राखेको हुन्छ नि माइन्डमा, त्यसले पनि आफूलाई कयौँ हेल्प गरेको हुन्छ क्या भित्रबाट। जस्तो अब कुनै बेलामा बिरामी भइन्छ, बिरामी हुँदाखेरि सब सम्झिने भनेको आमा बाउ ड्याडी मा गाह्रो भयो, आमा गाह्रो भयो भन्छ नि त। त्यो गाह्रो भयो भन्दा भन्दा आमाको एउटा मायाले पनि त्यो दुखाइ त कम हुन्छ नि त। त्यो भनेको खास एउटा मेन्टली पनि खतरा नै एउटा उयो चाहिँ हुन्छ मान्छेमा चाहिँ।
हो,
अनि विश्वास पनि गर्नुपर्छ, अनि यस अनि विश्वास पनि फुल्ली गर्नै पर्छ, किनकि गड पनि हुनुहुन्छ, हुनुहुन्छ पनि हुनुहुन्न पनि होइन।
त्यो प्रभाव पनि होला सायद।
अनि त्यही त हो, एउटा शून्य भन्छ नि, एकाइ र शून्य भन्छ, शून्य पनि उही नै हो, एकाइ पनि उही नै हो भनेपछि छ पनि ऊ, छैन पनि ऊ क्या। अनि विश्वास पनि गर्नुपर्छ र केही हदमा फुल्ली त्यो हुन्छ नि अब विश्वासभन्दा माथि पनि पुग्नु हुँदैन क्या, ठ्याक्क लिमिटमा चाहिँ राख्नै पर्दो रहेछ।
अन्धविश्वास गर्नु त्यो तपाईँको गलाको के हो यो खासमा?
यो खास गरी
स्टाइल फेसन मात्र हो कि केही जादुहरू पनि गर्नुहुन्छ?
होइन नै, म त्यस्तो जादु सादु चाहिँ मलाई त्यस्तो केही पनि
काला जादुहरू मोहनी लाउने टाइपको।
ए त्यस्तो जादुहरू चाहिँ मलाई त्यस्तो केही पनि आउँदैन। तर यस मेरो स्टाइल मेरो होइन, ह्युमिलेसन चाहिँ होइन त्यो।
यो पनि ह्युमिलेसन होइन। मलाई त हरेक शब्द बोल्दा कतै ह्युमिलेट त गरिरहेको छुइनँ मैले टाइपको हुने कि अब यस्तो मेसेज गयो है भाइ।
ए हो नि, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
मैले भाइलाई स्क्रिनसट दिएँ, भातै खान मन लागेन हिजो, मैले भोकै बसेँ नि, ह्युमिलेट गरिस् भन्छ त। अनि माफी मागेको मैले।
अनि
उसको सुनिलको खतरा फ्यान रहेछ के,
हजुर।
एक दिन लाएर लेखेको होला मेसेज। मलाई यस्तो त्यो डर अहिलेसम्म यस्तो ह्युमिलेट गरिरहेको छु कि बा टाइपको भइहाल्ने कि।
ए
अब ह्युमिलेट त गरिँदैन नि त यार, कसले जाने जाने गेस्ट बोलाएर यहाँ त हामी जति नजिक भए पनि तपाईँ गेस्ट भनेको त पाहुना भनेको त भगवान् हो नि त।
अनि त्यही त, त्यही त। अभियसली अभियस।
अनि झन् मेरो सोमा आइदिनु भएको छ, यो त मेरो लागि त राम्रो हो नि त भनेको, तपाईँ आइदिनु भएको छ भनेर म त ग्रेटफुल हुन्छु नि त तपाईँको लागि।
हजुर हजुर, Thank you very
so त्यो ह्युमिलेट गर्ने त चान्सै छैन, तर हुँदो रहेछ कहिलेकाहीँ।
हजुर, त्यही त। अनि त्यो हिसाबले नलिदिनु होला भन्ने चाहिँ मेरो आशा पनि छ।
ठिक छ, त्यो के हो रे त्यो?
यो चाहिँ खास गरी म जति दैवलाई मान्छु नि त्यति नै मेरो फेभरेट क्यारेक्टर भनेर डेभिल पनि हो क्या। अनि I love devil है। मेरो जुन क्यारेक्टर छ, मैले जसरी आफूलाई आफूलाई बनाएँ नि, त्यही भएर म्याक्सिममले मेरो यस्तो हेर्दाखेरि मलाई जज गर्ने भनेको मेरो लुक्सलाई नै हो क्या। किनकि मैले क्यारेक्टरै त्यस्तै बनाएँ, किनकि अब किन यसरी बनाएँ भन्दा किनकि भोगेको त्यस्तै थियो। अनि यो क्यारेक्टरमा म आफै बस्छु, यो क्यारेक्टर चाहिँ मलाई कसैले हानि पनि गर्न सक्दैन र मैले आफूले आफूलाई नै हानि गर्न सक्दिनँ क्या। त्यो चाहिँ हुन्छ नि स्ट्रङ भित्रबाट इनरली स्ट्रङ भयो भने कसैले कसैको कसैको कुरा पनि मतलब लाग्दैन नि त होइन।
ए डेभिलवाला लुक्स बनाउनु भएको तपाईँले?
अनि बट यो माला चाहिँ मैले त्यही हिसाबले चाहिँ लाग्यो होइन कि यो चाहिँ मेरो एउटा मलाई यो एसेसरिजहरू लाउनु चाहिँ लास्ट मन लाग्छ क्या, अति नै मेरो बच्चैदेखिको यो सोख हो।
अनि त्यही माथि अब यो अब खास गरी भन्यो भने यो एउटा मुर्कुटो हो यो।
त्यही त मुर्कुट्टाको माला लाउनु भइरहेछ, कति काला जादु साधु मोहनी सोहनी।
अनि अर्को भनेको अब यो सात चक्र हो, यिनीहरू चाहिँ हाम्रो यो सात चक्र भन्ने हुन्छ, कुण्डलिनी है, अब सातवटा चक्र हुन्छ शरीरको मान्छे।
ए
अनि त्यही हो, मलाई त्यसमा विश्वास पनि लाग्छ, रमाइलो पनि लाग्छ क्या। अनि यस मेन चाहिँ म आफ्नो फेसन्सको लागि लगाउँछु धेरै जस्तो चाहिँ, स्टाइलको लागि। अनि त्यही हो।
त्यही त पुरा नाक छिर्नु भएको छ यहाँ होइन?
हुन्छ
मोहनी त लाउनु भयो होला कसैलाई?
मोहनी त अब अहिलेसम्म लाउनु चाहिँ सायद बाँकी नै छ होला।
बाँकी नै छ रे? छैन,
किनकि अब अहिले
धेरैलाई मोहनी लगाइसक्नुभयो तपाईँले।
सायद म अब गीतले गर्दा अब म सबैजनालाई मोहनी लागेको हो भने चाहिँ त्यसमा चाहिँ म धेरै धेरै धन्यवाद छु सबैजनाप्रति नै। अब मनले नै मोहन लागेको चाहिँ अहिलेसम्म चाहिँ कोही पनि छैन, किनकि मनले मोहन लागेको भनेको उल्टै मलाई मोहन लागेको चाहिँ म्युजिकले नै हो, सङ्गीतले। अनि जे छ मेरो लाइफमा पहिलो प्रायोरिटी भनेको चाहिँ म्युजिकै हो। यो बिना चाहिँ म सिधै अपुरा नै हो क्या। अनि म अघि नै भनिहालेँ, म यो बिना चाहिँ I will die सिधै। अनि तर त्यो इम्पोसिबलै हो, किनकि संसारमा म्युजिकै नबुझ्नु भनेको त छँदै छैन। तर एउटा हिसाबले मेरो सोचाइ चाहिँ केही गरी म्युजिकै बन्दै भयो अरे भने भनौँ न, ल यो एक महिनाको लागि म्युजिक बन्द हुने भयो भने वर्ल्डमै त्यस्तो त्यो कुरा निस्क्यो भने चाहिँ म त्यही दिन मरिदिन्छु क्या। त्यो चाहिँ मेरो एउटा फुल्ली नै भित्रबाट माइन्ड मेकर अनि त्यो पागलपन्थी जुन त्यो
त्यस्तो हुँदैन। म्युजिक भएन भनेदेखि त मेबी हामी नै बोलाउँछौँ होला
अनि
होइन?
त्यही त, किनकि अब मेडिसिन चाहिँ हो नि त एउटा हिसाबले त सबसे डिभाइन मेडिसिन हो नि त म्युजिक भनेको होइन।
मेडिसिन हो नि।
अनि
मन्दिर र म्युजिक त मेरो त दुःखको साथी हो जस्तो लाग्छ एकदमै।
अभियसली अनि सङ्गीत बुझ्ने हो भने सङ्गीत एउटा ब्रह्माण्डको पहिलो ध्वनि पनि हो क्या। फेरि जुन बेलामा सङ्गीत ब्रह्माण्डको उत्पत्ति भयो त्यो बेलामा सङ्गीतको ध्वनिले नै उत्पत्ति भयो, किनकि एउटा भोले बाबाको सात डमरूले संसारमा ब्रह्म के अरे ध्वनिको के अरे सङ्गीतको उत्पन्न भयो मेन चाहिँ। अनि यो सङ्गीत एउटा खतरा चिज पनि हो, त्यसलाई चाहिँ दैवकै हिसाबले लिनुपर्छ, उसले तिमीलाई लास्ट माया गर्छ भने जस्तो।
अब सिक्न मन छ कि छैन क्लासहरू लिन मन छ?
अभियसली सिकेर मान्छेले सिकेर सक्यो भन्छ नि, सायद ज्ञान जिन्दगी कहिले पनि सकिँदैन क्या।
सकिँदैन।
ज्ञानको सागर भनेको जति बटुले त्यति बढ्दै जान्छ, अनि जति आउँछ समाउनै जानुपर्छ, जति आफूले सिक्छ त्यति नै जिन्दगीलाई सिक्दै जान्छ क्या मान्छेले। अनि मेन चाहिँ त्यही नै हो, किनकि पाउनु नै ठुलो कुरा होइन क्या, केही बुझ्नु र अनि हुन्छ नि त्यसको महत्त्व बुझ्नु सबसे ठुलो कुरा हो क्या मेन चाहिँ। अनि पाउनु त पाइहाल्छ नि यार मान्छे, कोही घरमा बसिरहेको हुन्छ, कोही है अब आफ्नो छ नि त मान्छेको लाइफमा, तर त्यो पाउनै मात्रै ठुलो कुरा त होइन नि त।
हो नि, हो नि।
किनकि जे भएको छ, जे सिकिरहेछ, जे अझै सिक्नु पर्ने छ, मेन त खास गरी रियल लाइफ स्टोरी भनेर त्यो हो नि त खास गरी होइन। अनि जति आफूले लाइफले तिमीलाई सिकाउँछ त्यो सिक्नै पर्छ क्या। अनि बल्ल त एटलिस्ट यार त्यो मान्छे कहिले पनि सेटिस्फाई चाहिँ हुँदैन क्या लाइफमा, किनकि जति कमाए पनि जति जे गरे पनि भने लास्टमा है आज यस्तो थियो, आज उस्तो भयो है भने जिन्दगी सेटिस्फाई चाहिँ हुँदैन।
हुँदैन, पुग्दै नपुग्ने है।
अनि बरु त्यो हुनुभन्दा जे छ बरु एटलिस्ट ए गर्दै जाउँ न भन्ने माइन्डलाई राख्यो भने चाहिँ माइन्डले चाहिँ त्यो सेटिस्फाई भन्ने चाहिँ कुरा बनाउँदैन रहेछ क्या। म यसले पुगेन त्यो पुगेन भन्ने हुँदैन कहिले पनि जिन्दगीमा। म त्यही भएर सिक्नुपर्छ, लाइफ is about learning, जति सिक्यो त्यति नै पाउँछ मेन चाहिँ।
तपाईँको आइडल चाहिँ को म्युजिकमा?
मेरो फर्स्ट आइडल भने चाहिँ मेरो लागि चाहिँ पहिला म्युजिकमै, उहाँलाई म्युजिक आउँदैन, हल्का हल्का गुनगुनाउनुहुन्छ, बट मभित्र जे छ त्यो चाहिँ बुझ्नुहुन्छ। मेरो फर्स्ट भनेको मेरो आइडल ड्याड हो, अनि मेरो मम पनि हो। अनि जसले चाहिँ मलाई गर तेरो यसमै जिन्दगी छ भन्ने त्यो एउटा माइन्डमै गराइदिएको मेरो बाबा आमा भयो। त्यसपछि जसलाई मैले फलो गरेँ अब उहाँहरू भनेको फुल्ली मेटल ब्यान्डहरू नै हुनुहुन्थ्यो है, किनकि अब बच्चैदेखि नै मेटल सुन्न थालेँ मैले। अब यहाँ हाम्रो नेपालमै हुन्छ लाइक सारोज नेपाल, हाम्रो स्वप्निल दाईहरू होइन, अनि respected big very big respect छ उहाँहरूलाई। अनि प्लस अरू भनेको अब हाम्रो अब इन्टरनेसनलको कुरा गर्ने हो भने त अब फुल्ली म त्यही जनरबाट बिलङ गर्छु, हेभी मेटल, प्रोग्रेसिभ मेटल होइन, अब त्यहाँ डार्क मेटलहरू पनि छ, थ्रास मेटल छ, धेरै हुनुहुन्छ क्या। त्यही म्युजिसियनको लागि चाहिँ यो आइडल भनेर तोक्नै सक्दैन क्या, किनकि जहाँ जहाँबाट सुन्यो उनीहरू सबै आइडलै हो क्या खास गरी भन्यो भने चाहिँ।
सक्दैन है।
अब मेरो चाहिँ त्यही हो, मैले चाहिँ उहाँ हुन्छ उहाँ हुन्छ भन्न सक्दिनँ, किनकि जसको गीत सुन्यो उहाँकै मास्टर पिस छ है। अनि every song is legend, every one is legend. त्यसैले म चाहिँ मेरो आइडल चाहिँ उहाँ हुन्छ भनेर तोक्न सक्दिनँ। एभ्री वानलाई रेस्पेक्ट गर्छु, मान्छु, सबैजना एउटा हिसाबको गुरु पनि हो, एउटा हिसाबको मेन्टर पनि हो, लेजेन्ड पनि हो, सबलाई मान्छु म चाहिँ।
सबैजना। खतरा ब्यालेन्स गर्नुभयो। ब्यालेन्स मिलाएर भन्यो, जिन्दगी बुझेका मान्छेहरूले बोल्न पनि जान्दछन् क्या, भन्न जान्दछन्, कसरी भन्नुपर्छ, रेस्पेक्ट जानेका हुन्छन्, सम्मान गर्न जाने हुन्छन् है। जिन्दगी बुझेको मान्छेको जिउने तरिका नै फरक हुन्छ नि।
त्यो हजुर, त्यो चाहिँ।
तपाईँले बहुत गहिराइसँग जिन्दगी जिउनु भएको रहेछ। तर यति धेरै गहिराइमा त मैले तपाईँलाई मेबी आइडलभरि चिनेको थिएन होला, यहाँ चिन्न पाएँ होइन। तपाईँले एकपटक आर्थर गनको गीत गाउनुभएको थियो।
हजुर, जालैमा।
जालैमा। मेबी ब्रेक चाहिएको छ फेरि होइन?
नो प्रब्लम हुन्छ।
It's a हुम्टो ब्रेक। ल।
सधैँभरिको होइन यो जुनी, केही समयको जीवनशैली, पाए पनि हुन्छ है गाह्रो, नपाए नि नहुने, रात बित्यो सोचमा डुबी, दिन गयो डाँडा पारी, मन मेरो तिमी प्रति ज्यान भने समुद्र पारी, परे है म जालैमा, परे है म जालैमा, परे है म जालैमा, परे है म जालैमा।
लाइट it up moment दिउँ कि क्या हो जस्तो कि। के अरे, अब तपाईँको पहिचान विशेष त रक स्टारको रूपमा छ, रक गीतहरू गाउनुहुन्छ भनेर। आज पनि मेबी सबै जसो रक गीतहरू नै, अलि रक जनरको गीतहरू नै सुन्यौँ। तर तपाईँको त्यो धेरै एक्सपोजर नपाइसकेको कला, जुन क्लासिकल पनि गाउन सक्नुहुन्छ।
हजुर, हजुर। हजुर।
गायकहरूले गाउँदाखेरि फिल गर्नको लागि चाहिँ टुटेको दिल बोकेको हुनुपर्छ अरे।
हजुर, मेन चाहिँ सायद त्यो अब एउटा
दिल टुटेको छ भने फिल आउँछ अरे। तर तपाईँ फिलमा डुब्नलाई त तपाईँलाई त मेबी कसैले टप्दैन।
हजुर। अब म चाहन्छु कि अझै मभन्दा पनि बेसी फिल गर्ने मान्छे चाहिँ अझै खतरा खतराहरू आओस् भन्ने एउटा मेरो धारणा, किनकि दैवले त्यस्तो मान्छेहरूलाई जन्माइरहनुहुन्छ क्या जहिले पनि। अनि यस फिल चाहिँ गर्नुपर्छ, गहिराइबाट गर्नैपर्छ। अनि त्यही हो। अनि मेन कुरा चाहिँ
दिल टुटेर फिल गर्ने कि के गरेर भन्ने हो?
हजुर, मेन कुरा चाहिँ मान्छेले दिल टुटेरै मात्र फिल गर्नुपर्छ भन्ने पनि छैन। त्यो मान्छेले चाहिँ म्युजिकलाई चाहिँ कसरी चाहिँ लिन्छ भन्ने कुरा हो मेन चाहिँ।
एक्ज्याक्टली।
किनकि कोही मान्छेले सम्पूर्ण चिज पाउँदा पाउँदा पनि उसले फिललाई क्या गहिरो तरिकाले लिन्छ क्या। अनि त्यो भनेको त अब मेन म्युजिकको शक्ति नै हो क्या, त्यो चाहिँ सङ्गीतको शक्ति हो होइन। मेन चाहिँ त्यो शक्तिलाई फिल गर्न सक्नुपर्छ, किनकि त्यो शक्ति भनेको लास्ट प्योर र अनि अति शुद्ध हुन्छ क्या तिनीहरू चाहिँ। अनि यस दिल टुटेकोले नि डेन्जर गहिरो फिल गर्छ, दिल नटुटेकोले नि लास्ट फिल गर्नुपर्छ, सिर्फ फिल गर्न सक्नुपर्छ बस, त्यही हो।
हस् प्रशान्तजी, अब जिन्दगीको यात्रा अझै पनि बाँकी नै छ, चलि नै रहन्छ होइन?
हजुर, त्यही।
यो दौड जिन्दगी नसकिएसम्म चाहिँ जिन्दगीको यात्रा यस्तै नै हो, दुःख सुख चलिरहन्छ।
हजुर। चल्छ, त्यही।
हजुरलाई धेरै धेरै शुभकामना आउँदो गीतहरूको लागि।
Thank you very much.
र आउँदो यात्रा चाहिँ अझ सुखमय होस्।
हजुर, धन्यवाद।
अहिलेसम्म गरेको तपाईँको सङ्घर्ष चाहिँ
हजुर।
अब फुलेर फलेर होइन, पाकोस्।
हजुर। हजुर, धन्यवाद। अब अहिलेसम्म त काँडामा छु है, फुल्न बाँकी नै छ त्यहाँ अझै नि, फुलेर फेरि झर्न बाँकी छ, फेरि फुल्न बाँकी छ। अनि त्यो भनेको अब छैछ, I will do my best. जहाँसम्म पुग्छु म मै नै भएर पुग्छु। त्यही।
हस्, thank you so much. Thank you so
Thank you very much for this wonderful time.
जाँदा जाँदा एउटा मरेर गए पनि सुनाइदिनु ल, अनि त्यसैबाट एन्ड गर्छौँ हामी। Thank you so much दर्शकहरूलाई पनि। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्। सँगसँगै हाम्रो कन्भर्सेसन कस्तो लाग्यो भन्नुहोस् र आगामी गेस्टहरू र टपिक कुन टपिकमा कुरा गर्दा हुन्छ त्यो पनि रेकमेन्ड गर्नुहोस्। प्रस्तुत छ हाम्रो प्रशान्तजीको मरेर गए नि नतोडिने, सरी। ओके प्रशान्तजी।
अनि यो गीत चाहिँ हाम्रो हर्कुलस बस्नेत दाईको, अनि सच अ ब्युटिफुल सङ।
मरेर गए नि नतोडिने बन्धन माया हो, चाहेर पनि भुलाउन नसक्नु माया हो, संसारलाई भुलेर उसलाई चाहनु माया हो, सानो यो मनमा उसलाई बसाउनु माया हो, पाउनेलाई माया वरदान माया, बुझ्नेलाई माया संसार माया, माया। धन्यवाद। Thank you. Thank you very much.
Hare Krishna.
Stories with Sujan.